आजको यस ककस कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिकाका मेयर पदका उम्मेद्वारहरूले यहाँहरूमाझ आफ्नो ककस प्रस्तुत गर्नुहुनेछ र यहाँहरूले उहाँहरूलाई कुनै आफ्नो प्रश्न सोध्न चाहनुहुन्छ भने हाम्रा जेसिस भोलिन्टियर साथीहरू यहाँहरूमाझ आउनुहुनेछ। यहाँहरूले उहाँलाई सोध्ने प्रश्न के हो त्यसलाई टिपेर आफ्नो नामसहित प्रश्न हाम्रा जेसिस भोलिन्टियर साथीहरूलाई उपलब्ध गराइदिनु होला र यहाँको प्रश्न हामीले हाम्रा मेयर पदका उम्मेद्वारहरूलाई सोध्नेछौँ र यहाँहरूलाई त्यो प्रश्नको उत्तर यहाँहरूलाई दिलाउनेछौँ। सोही अनुसार तयारी अवस्थामा बस्दिन पोखरा जेसिस, लेखनाथ जेसिस र पोखरा लेडी जेसिसका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र उपस्थित महानुभावहरूलाई पनि आफ्नो मेयर पदलाई यहाँले के प्रश्न सोध्न चाहनुहुन्छ त्यो प्रश्न लिखित रूपमा आफ्नो नामसहित दिनुहोला र ती प्रश्नहरूलाई हामीले छानेर आजका मेयर पदका उम्मेद्वारहरूलाई हामीले प्रश्न गर्नेछौँ। हामी जेसिसहरू हाम्रा औपचारिक कार्यक्रमहरूमा जेसिस आस्थापाठका साथ हाम्रा कार्यक्रमहरू सुरुवात गर्ने गर्दछौँ। आजको हाम्रो यस कार्यक्रममा जेसिस आस्थापाठको अगुवाई गरिदिनु हुनका लागि जेसी सपना गिरीज्यूलाई म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर सम्मान व्यक्त गर्दै जेसिस आस्थापाठमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। म जेसिसको ढुकढुकी आस्था पाठ गर्न गइरहेकी छु। सम्पूर्णलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ,
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थक उद्देश्य प्रदान गर्दछ,
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ,
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ,
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ,
स्वतन्त्र मनुष्यको व्यवसाय स्वतन्त्रताद्वारा हुन सक्दछ,
कि शासन व्यक्तिको होइन
कि शासन व्यक्तिको होइन
विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
विधिको हुनुपर्दछ, मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
धन्यवाद। जय जेसिस।
यस उपस्थितिको उच्च कदर गर्दै यहाँहरूको समयलाई पनि हामीले मध्यनजर गर्दै आजको यस कार्यक्रमलाई म ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दरूपी गुच्छाहरूद्वारा स्वागत गरिदिनु हुनका लागि जेसी सन्दीप ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेयर पदका उम्मेदवार जतिसुकै भए पनि लास्टमा जित एकजनाको मात्र हुनेछ। जित जसको भए पनि हामीले हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई जिताउन पर्ने आवश्यकता रहेको छ। विशेष गरी हामीले नेपाल अधिराज्यभरिकै सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकाको मेयर चुन्न गइरहेका छौँ। यसमा हामीले स्वतन्त्र रूपमा स्वच्छ विवेक प्रयोग गरेर मेयर चुन्न पर्ने आवश्यकता रहेको छ, किनकि हामी स्वच्छ तथा एकदम सबल व्यक्तित्व रहेका छौँ। किनकि संसारकै सबैभन्दा उत्कृष्ट सहरको रूपमा पोखरालाई हामीले चिनाउनु पर्नेको छ। राजनीतिक संस्कारलाई राम्रो रूपमा अगाडि बढाएर लानुपर्ने पनि भएको छ। यस्तै गरी हामीले आचार संहिताहरूलाई पनि पालना गर्दै हामी नेपालकै उत्कृष्ट महानगरपालिका बनाऊ। हामीले त्यही अनुसारको मेयर पदका उम्मेदवारहरूलाई चिनौँ। उहाँहरूले पनि जित एकजनाको भए पनि सधैँ हातेमालो गरेर समग्र पोखरा लेखनाथको विकासको लागि अगाडि बढ्नुहुनेछ भन्ने मेरो र हाम्रो जेसिसको धारणा राख्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यस कार्यक्रमको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय जेसिस।
आजको हाम्रो यस कार्यक्रममा आफ्नो मेयर पदको उम्मेदवारीको औचित्य एवं आवश्यकता प्रस्तुत गरिदिनु हुनका लागि र आफ्नो ककस कार्यक्रम प्रस्तुत गरिदिनु हुनका लागि स्वतन्त्र मेयर पदका उम्मेद्वार श्री महेन्द्र कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पोखरा लेखनाथ महानगरपालिकाको मेयरको हैसियतले यदि विश्वास गर्नुभयो, चुन्नुभयो भने समग्र पोखरा लेखनाथ महानगरपालिकालाई एउटा सुनौलो सहर, सुनौलो पोखरा, सुनौलो लेखनाथ बनाएर मैले देखाउने छु। हजुरहरूलाई यो कुरा भन्दा पनि काम गरेर देखाउने छु। हामीले यो आत्मसात गर्नुपर्छ। हामीले नेताहरूले, हाम्रा कार्यकर्ताहरूले, समाजसेवीहरूले, होइन, हजुरको सबै बुद्धिजीवीहरूले, शिक्षकहरूले, हामीले के गर्नु पर्यो भने आजदेखि प्रण लिनु पर्यो, पोखरा लेखनाथ महानगरपालिकालाई सुनौलो सहर, सुनौलो पर्यटक भवन बनाउन हामीले अठोट सङ्कल्प गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो पोखरा लेखनाथ महानगरपालिका हेर्नुहोला, भोलि सुनौलो पोखरा लेखनाथ महानगरपालिका बन्नेछ। र अनि हामीले मात्र योगदान दिएर हुँदैन, यहाँ सबैको योगदान हुनुपर्छ। जस्तै यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, महिलाहरूको विषयमा मैले यहाँ औँलाउँदैछु। दिदीबहिनीहरूलाई महिला सशक्तिकरणको एउटा बोर्ड टाँसिया छ। महिला सशक्तिकरणको विषयमा उहाँहरूको विकास गर्ने र व्यवस्था गर्ने कुनै नामै छैन, त्यो सिर्फ बोर्ड मात्र छ महिला सशक्तिकरण भन्ने होइन, त्यसरी विकास हुँदैन। महिला र पुरुष एक अनि गाडीका दुई चक्का हुन् भनिन्छ, तर उदाहरणार्थ केही पनि छैन, अन्ततोगोता परिणाम केही पनि छैन। आउनुहोस्, दिदीबहिनीहरूलाई म आह्वान गर्छु, उहाँहरू नि हामी सहकर्मीको हिसाबले अगाडि बढौँ, सहकर्मीको अगाडि बढाउँ। हामी हाम्रो कर्तव्य हामीले नभुलौँ। हाम्रा विविध चाहिँ सम्पदाहरू छन्, तिनलाई हामीले कसरी अगाडि बढाउने। हाम्रो पर्यटक भनेको एउटा ठुलो चाहिँ नि हाम्रो पोखराको उद्योग हो। पर्यटकलाई कसरी विकास गर्ने, कसरी व्यवस्था गर्ने, त्यतापट्टि हामी जागरण हौँ। हात्तीमालो मिलाउँ। हामी यो पार्टी त्यो पार्टी भन्दा पनि हामी पोखरावासी एकजुट हौँ। हाम्रो पोखरा लेखनाथ महानगरपालिकालाई विकास गरौँ अनि उद्यमशील बनाऊँ भन्दै यहाँहरूसँग मैले राखेका कुरा यदि उचित हुन्छ भने, राम्रो छ भने, हाम्रो पोखरा लेखनाथ महानगरपालिकालाई योग्य छ भने आउनुहोस्। म स्वतन्त्रको हैसियतले म हजुरहरूसँग अगाडि मेयर पदको उम्मेदवारमा अनि के अरे स्कर्ट चिन्हमा, ज्वारीकोट चिन्हमा म चाहिँ मेरो छाप लगाउनुहोस्। मलाई अत्यधिक मतले विजय गराएर मलाई पोखरा लेखनाथ महानगरपालिका एउटा बनाउने अभिभार मलाई दिनुहोस्।
र अबको क्रममा भने आफ्नो मेयर पदको उम्मेदवारीको औचित्य एवं आवश्यकता प्रश्न पारिदिनका लागि स्वतन्त्र मेयर पदका उम्मेद्वार श्री रेशमराज पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म गाउँ चिनेको मान्छे, गाउँको काठमा जन्मेको मान्छे, म बजार चिनेको मान्छे, बजारको सहरमा मुटुमा बसेको मान्छे, म यहाँको सबै जानेको मान्छे। त्यसो भएर मैले यो काम मैले गर्नुपर्छ, यो विदेशी जान रोक्ने मैले रोक्न सक्छु भन्ने मलाई लागेपछि मैले मेयरमा यदि पोखरा र लेखनाथ गाभियो भने मैले मेयरमा उम्मेदवारी दिने अठोट गरेको थिएँ। अब त्यो अठोट अनुसार मैले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह पानीको बोतल, मेरो चुनाव चिन्ह लिएर म घर घर डुलेको छु। म सामाजिक मान्छे हो, म स्वतन्त्र सामाजिक मान्छे हो। मैले हिजोका दिनमा गरेको कर्म स्वतन्त्र रूपमा जो जसलाई जस्तो ठाउँमा जसरी सहयोग गर्दै आएँ त्यसको परिणाम भोलिका दिनमा पाउने हो। मैले मेरो ठाउँबाट कहीँ पुल बनाएको छु, कहीँ मान्छेलाई सहयोग गरेको छु, जात जाति भाषा भेष धर्म हेरेको छैन, मैले सबैलाई समान रूपमा सहयोग गरेको छु। मैले त्यो काम गरेर आइसकेपछि सबै मेरा साथीभाइ, सबै मेरा मित्र, सबै मेरा आफन्त भन्ने लागेपछि मैले उम्मेदवारी दिने सोच बनाएर उम्मेदवारी दिएको हुँ। मैले अब यो कसरी सक्छु भन्दा मलाई मनोवैज्ञानिक असर देखेको छु। मैले एक जुन मान्छे लाइनमा गयो त्यो मान्छेलाई नेपाल बसाउन सक्ने, नेपालमा काम गर्ने वातावरण दिन सक्ने भनेको मनोवैज्ञानिक असर हो। उसलाई यहाँ रोजगारी अथवा यहाँ व्यवसायी अथवा यहाँ चाहिँ त्यो खालको काम गर्ने वातावरण बनाइदियो भने, उद्योग चलाउने वातावरण बनाइदियो भने, त्यो खालको कृषिमा उत्पादनमा लाग्ने वातावरण बनाइदियो भने मान्छे यहाँ अडिन सक्छ भन्ने मलाई लागेको छ। त्यो गर्नको लागि म नै आवश्यक हो भन्ने बुझेको छु। र यो समय बडो छोटो छ, घरिघरि यसले दुःख दिइरहेछ, मैले कुरा गर्न चाहिँ गाह्रो भइरहेछ। यदि पोखरा महानगरको, पोखरा लेखनाथ महानगरको महेन्द्र पुलको बासी गाउँमा जाने वातावरण बनाउनु पर्छ भन्ने मेरो अभिशय छ, आशय छ। त्यो मान्छे जान सक्नेछ। यहाँ अब घन्टी बजिसकेको छ है, सुरक्षित स्थान, राति 12 बजे यहाँका चेलीहरू हिँड्न सक्ने अवस्था बनाउने सोच बनाएको छु। मान्छे स्मार्ट सिटी भनिन्छ, मान्छे स्मार्ट बनाउन जरुरी देखेको छु। पहिला मान्छेमा इमान्दारिता, एक स्मार्ट मान्छेको रूपमा चाहिँ पहिला हामीले विकास गर्नु देखेको छु। अर्को समान शिक्षा समान स्वास्थ्य, या शिक्षा र स्वास्थ्यको कारणले मान्छे पलायन भएको भन्ने बुझेको छु। समान स्वास्थ्य समान शिक्षा। मैले स्विजरल्यान्ड बनाउने कल्पना गरेको छैन, मैले स्मार्ट सिटी बनाउने कल्पना गरेको छैन, मैले स्मार्ट मान्छे बनाउने कल्पना गरेको छु। मैले स्विजरल्यान्ड बनाउन नसके पनि यहाँको सम्पदा जोगाउने प्रतिबद्धता त गर्दछु र मैले मेरो प्रतिबद्धतामा मैले यहाँका मठ मन्दिरदेखि लिएर सबै स्मार्ट यो मान्छेहरूमा त्यो सम्पदा बचाउने खालको अभियानमा लाग्ने देख्छु। यहाँ एउटा ढल हराएको छ, फोहोर मैलाको ढल चाहिँ एउटा अर्को थप्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै म यो आयोजकप्रति धन्यवाद दिँदै तपाईँहरूप्रति हात जोड्दै मेरो चिन्ह पानीको बोतल भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। लामो समयपछि हुन गइरहेको यस मेयर पदको उम्मेदवारमा पोखरा लेखनाथ महानगरपालिकाका स्वतन्त्र मेयर पदको उम्मेदवार हुनुहुन्थ्यो रेशमराज पन्थीज्यू। अबको क्रममा भने आफ्नो मेयर पदको उम्मेदवारको औचित्य एवं आवश्यकता प्रश्न पारिदिनका लागि सङ्घीय समाजवादी फोरम तथा नयाँ शक्ति पार्टीको संयुक्त तर्फबाट मेयर पदका उम्मेदवार श्री होमबहादुर गुरुङजीलाई म अनुरोध गर्दछु।
मैले के आग्रह गरिरहेको छु भने हाम्रो पार्टी, हाम्रो संयुक्त मोर्चाले अब देशको विकास, देशको निकास, समृद्ध पोखरा लेखनाथ महानगरपालिका निर्माणको निम्ति अब सोच नयाँ हुनुपर्छ, विचार नयाँ हुनुपर्छ र हाम्रो सम्पूर्ण गतिविधिहरू नयाँ व्यवहारका तरिकासँग चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी सोचिरहेका छौँ। पुरानै शैलीमा, पुरानै तरिकाले, पुरानै नेता, पुरानै पार्टीबाट अब नयाँ नेपाल बन्न सक्दैन, समृद्ध पोखरा लेखनाथ नगरपालिका बन्न सक्दैन र विगतमा धेरै समयसम्म हाम्रा नागरिकहरूलाई, मतदाताहरूलाई झुक्काइएका छन्, नयाँ नयाँ सपना देखाइएका छन्, तर ती सपना कहिले पनि पुरा भएको छैन। हामीलाई पटक पटक भर्याङ बनाइएको छ, हामीलाई नोटमा बिकाइएको छ र सम्पूर्ण जनतालाई आशमा बिकाइएको छ, तर जनताले केही राहत, केही सुविधा, केही महसुस गर्न पाउने त्यो अवस्था छैन। यो पुरानो राज्य सत्ता र पुराना पार्टी, पुराना नेताहरूले गरेका यी खालका यस्ता व्यवहारबाट अब जनता आजित भइसकेका छन्, मतदाता आजित भइसकेका छन् र समृद्ध नेपाल, समृद्ध पोखरा लेखनाथ महानगरपालिका बनाउनको निम्ति अब वैकल्पिक शक्तिको रूपबाट सङ्घीय समाजवादी फोरम पार्टी र नयाँ शक्ति पार्टीको एकीकृत स्वरूपको रूपबाट मसाल चिन्ह अगाडि आइरहेको र मसाल चिन्हमा मतदानको निम्ति हामी आग्रह गरिरहेका छौँ। तर यो निर्वाचनमा आउनको निम्ति अहिलेको शासन सत्ता र प्रतिपक्षहरू मिलेर हामी सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिलाई चुनावमा नआओस् भन्ने चाहना थियो। एक्लै मैदानमा यी पुनरुत्थानवादीहरू र प्रतिक्रियावादीहरू एक्लै मैदानमा लड्ने त्यो सोच बनाइरहेको थियो। तर पनि हामी सहमतिको आधारमा अहिले विकल्पको रूपमाबाट नयाँ सोचका साथ, नयाँ वैकल्पिक शक्तिका साथ हामी एकीकृत रूपबाट मसाल चिन्ह लिएर आइरहेका छौँ। जबसम्म नेपालमा नयाँ विकल्प हुन सक्दैन त्यो बेलासम्म नयाँ नेपाल बन्न सक्दैन, समृद्ध नेपाल बन्न सक्दैन भन्ने हाम्रो त्यो निर्णय हो। र फेरि पनि तपाईँले पटक पटक पुरानै पार्टीहरू, पुरानै मान्छे र पुरानै नेताहरूलाई भोट दिनुभयो भने तपाईँले पुरानै त्यो प्रवृत्ति पाउनुहुनेछ, पुरानै ढर्रा पाउनुहुनेछ, पुरानै व्यवहार पाउनुहुनेछ भन्ने त्यो म आग्रह गर्न चाहन्छु। र यहाँले देखिराख्नु भएको छ सत्ता स्वार्थको निम्ति अहिले यहाँ यो कार्यक्रम सञ्चालन गर्ने यो संस्थाको एउटा मूल एउटा नारा छ, विधिले शासन हुन्छ भन्ने कुरा, आदर्शले शासन हुन्छ भन्ने कुरा, सिद्धान्तले शासन हुन्छ भन्ने कुरा। तर अहिले स्थानीय निर्वाचनमा के देखिरहेको छ भने पार्टीहरू विधिले चलेको छैन, आदर्शले चलेको छैन, सिद्धान्तले चलेको छैन। हिजो टाउको मूल्य तोक्ने र तोकिनेहरू अहिले गठबन्धन गरेर बढिरहेको छ। यो कहाँको आदर्श हो, कहाँको सिद्धान्त हो? मतदाताले बुझ्ने कि नबुझ्ने, नागरिकले सोच्ने कि नसोच्ने? एकातिर एकातिर चाहिँ साम्यवादमा हिँड्ने र अर्कोतिर राज संस्था फर्काउन खोज्नेहरू अहिले गठजोड गरेर हिँडिरहेका छन्। यो मतदाताहरूले नागरिकले बुझ्ने कि नबुझ्ने, यो केवल आफ्नो सत्ता स्वार्थको लागि हो, केवल सत्तामा बसेर भागबण्ड गर्नको निम्ति हो र आफ्नो भुँडी भर्नको निम्ति हो। यो हामी दावा गरिरहेका छौँ। यदि समृद्ध पोखरा समृद्ध नेपाल बनाउने हिजो सपना थियो भने यिनीहरूले पटक पटक अवसर पाइसकेका छन्। यिनीहरूबाट अब विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको मसाल चिन्ह हो, सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी हो भन्ने यो म आग्रह गर्न चाहन्छु। र अन्त्यमा घन्टी बजिसकेको छ। अब पोखराको लेखनाथ महानगर नगरपालिकाको विकासको लागि सबैभन्दा पहिला मेरो जोड अब विकासको आयाम नयाँ हुनुपर्छ। भौतिक विकासलाई सबैले जोड दिइरहेको छ। अब भौतिक विकास मात्रै होइन, अब मानसिक विकासको निम्ति, मानव विकासको निम्ति, मानव संसाधनको विकासको निम्ति मेरो जोड रहेको छ। बहुसंख्यक जनता अहिले पनि विकासबाट पछि छ, राज्यको मूलधारबाट पछि छ। मूलधारबाट पछि पारिएका जनतालाई मूलधारमा ल्याउनको निम्ति मानसिकता उठाउन चाहिँ मैले जोड दिनेछु। अर्को आयाम भनेको विकासको टप टु बटम छ अहिलेसम्मको निम्ति। सिंहदरबारले हाम्रो चाहिँ गाउँघरलाई चाहिँ कब्जा गरिरहेको छ, निर्देशित गरिरहेको छ। अब हामी बटम अपको त्यो खालको सिद्धान्तलाई अगाडि बढाइरहेका छौँ र अब विकासमा पछि पारिएका ठाउँलाई प्राथमिकता दिएर अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने अहिले हामी पोखरालाई चिनाउँदाखेरि फेवाताल, लेखनाथ, सात तालको बगैँचा सहर, यो चाहिँ माछापुच्छ्रे भनेर चिनाउने गर्छौँ। तर फेवाताल र सात तालहरूलाई यो चाहिँ कब्जा गर्नेहरू, यो चाहिँ लुट्नेहरू नै अहिले उम्मेद्वार बनिरहेका छन्। कुन हैसियतले हामीले चाहिँ उनीहरूलाई भोट दिन मिल्छ, यहाँले सोचिदिनुहोस् भन्दै र पोखरालाई मेरो एउटा सपना भनेको के हो भने अब कल्चर सिटीको रूपबाट पर्यटन प्रवर्धनको निम्ति र पर्यटकको एउटा युनिभर्सिटीको रूपबाट कल्चर सिटीको रूपबाट विकास गर्नुपर्छ भन्दै म मेरो आग्रह गर्दै यहाँहरूको पूर्ण समर्थन र सहयोगको निम्ति मसाल चिन्ह मतदान गरेर पुराना यो चाहिँ हिजैदेखि शासन सत्ता सञ्चालन गरिरहेकाहरूलाई अब यिनीहरूबाट नयाँ कुनै खालको त्यस्तो समृद्धि छैन भन्ने त्यो खालको हामीले एउटा निष्कर्ष निकालिदिनको निम्ति पनि अनुरोध गर्दै म बिदा चाहन्छु। नमस्ते।
अबको क्रममा भने आफ्नो उम्मेदवारीको औचित्य एवं आवश्यकता प्रश्न पारिदिन हुनका लागि राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका लागि मेयर पदका उम्मेद्वार श्री ऋषि प्रसाद तिमिल्सिनाज्यूलाई आफ्नो भनाइ राख्दिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टीले तीनवटा विचारधारा अगाडि सारेको छ। यो देशमा तीनवटा विचारधारा अगाडि सार्ने पार्टीहरू असफल भइसकेको अवस्था छ। हिजो नेपाली काङ्ग्रेसले समाजवादी धारबाट रूपान्तरण गर्ने भनेर यो नेपाललाई एकीकरण र परिवर्तन गर्ने भनेर अगाडि बढ्यो र बीपीको समाजवाद पनि असफल भइरहेको छ। एउटा एमाले कम्युनिस्टको नाउँमा साम्यवादी धार लिएर देशमा प्रस्तुत भयो। उनीहरू पनि खासै देशलाई तीव्र गतिमा अगाडि बढाउन नसकेको अवस्था छ र जनविद्रोहको नाममा 10 वर्ष जनयुद्ध मार्फत यो देशलाई आम रूपमा परिवर्तन गर्छौँ भनेर नेकपा माओवादी पार्टी जनयुद्धको नाममा देशमा निस्क्यो र त्यो पार्टी पनि खासै देशमा तीव्र गतिमा विकास निर्माणका कार्यक्रमहरूलाई ल्याउन सकेन, जनताका माझमा ती कार्यक्रमहरूलाई प्रस्तुत गर्न सकेन। केही कुराहरू त ल्यायो, केही कुराहरू ल्यायो, गणतन्त्रका कुराहरू यी सबै त्यो मोर्चामा हिजो 52 सालको जनविद्रोहमा जनआन्दोलनमा म पनि थिएँ। त्यही बाहुबल 2064 सालको पहिलो संविधान सभाको चुनावको बाहुबलमा म आफै त्यो पार्टीमा अग्रसर मोर्चामा रहेर काम गरेको थिएँ। त्यो बाहुबल आजसम्म यो पार्टीको कसी र पार्टीको खुराक हो। यदि त्यो बाहुबल नभएको भए, हामी त्यो मोर्चामा सँगै नरहेको भए अहिलेसम्म यो नेतृत्व नेकपा माओवादी केन्द्रले गर्न सक्ने थिएन। अबका दिनहरूमा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीलाई के भन्न चाहन्छु भने, पुनः भूकम्पले भयभीत भएको आफ्नो घरलाई नयाँ भूकम्प रहित संरचनायुक्त सबै थोकले सबै चिजहरूले सम्पन्न भएको घर बनाउनु चाहना गर्नुहोस् र फुटेको शक्तिहरू भिन्न भएको साथीहरूलाई एउटा आत्मालोचित भावना राखेर हिजोका चाहिँ सबै कुराहरूलाई बिर्सेर कुल्चेर सबैभन्दा ठुलो नेपाल र नेपाली जनताको भावनालाई कदर गरेर आफ्ना व्यक्तिगत स्वार्थहरूलाई तिलाञ्जली दिएर अगाडि बढ्नुहोस् र त्यो माहौल मिलाउनुहोस्। हामी फेरि त्यो मोर्चामा सरिक हुन तयार छौँ। हामी सबै फुटेको मोर्चाको साथीहरूले त्यो भनेका छौँ र मेरो राष्ट्रिय मुक्ति आन्दोलन दलको तर्फबाट पनि मैले पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट त्यो भन्न खोजेँ।
हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद। हामी यो देशमा अब चौथो शक्तिको रूपमा उदय भएका छौँ। तपाईँहरूको बिचमा म युवा नेतृत्व लिएर अगाडि बढिरहेको छु। आज यो देशबाट 40 लाख युवाहरू विदेशमा श्रमको निम्ति बेचिएको छ, यहाँको श्रम खोसिएको छ, लुटिएको छ र युरोपका कन्ट्रीहरू, खाडीका मुलुकहरूले यहाँको श्रमलाई परिचालन युटिलाइज गरेका छन्। आज यो सानो सुन्दर देश नेपाल र सुन्दर नगरी पोखरालाई हामी साँच्चै नै स्मार्ट सहर बनाउने हो भने यहाँको युवाहरूको रातो र तातो रगतले मात्रै सक्छ। अब युवा र युवतीहरू जाग्नुपर्छ। साँच्चै नै नेपाललाई सुन्दर र शान्त बनाउने हो, विशाल नेपाल बनाउनुको निम्ति अगाडि बढ्ने हो भने हामीले यो प्रण अब गर्नै पर्छ। यसै गरी म तपाईँहरूको बिचमा युवा राष्ट्रिय मुक्ति आन्दोलन नेपालको र मेरो दुई बालबालिकाको चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराउनुहोला। तपाईँहरूको अगाडि यो उम्मेद्वार बिन्ती गर्दछ।
र अबको क्रममा भने आफ्नो उम्मेदवारीको औचित्य एवं आवश्यकता प्रस्तुत गरिदिनको लागि अखण्ड नेपाल पार्टीको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका लागि मेयर पदका उम्मेदवार श्री मोती गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपालले कोल्टो फेरेको छ, जनताले धेरै दुःख पाएका छन्। भाषणले हुँदैन, अब व्यवहारमा आउनु पर्दछ, परिवर्तनको खाँचो छ भनेर यो अखण्ड नेपाल पार्टी 70 सालमा जन्मेको हो। 191 सिट ल्याए पनि, सम्पूर्ण सिट ल्याए पनि एउटैले नि काम गर्न सक्दो रहेछ। 70 सालमा जन्मेको यो पार्टीले के के गरिरहेको छ यहाँहरूले ध्यानपूर्वक सुन्न पनि म विनम्र अनुरोध गर्दछु। र नेपाली सोच, नेपाली मन, भ्रष्टाचार मुक्त प्रशासन भनेर हामी अगाडि बढिरहेका छौँ। आदरणीय जनसमुदायहरू, अखण्ड नेपाल पार्टीलाई भोट किन भन्ने सन्दर्भमा म जान चाहन्छु। समय छोटो छ, त्यसो हुनाले जनताको अभूतपूर्व त्याग र बलिदान स्वरूप देशले संविधान प्राप्त गर्न सफल भयो। तर पनि यहाँ विभिन्न गुटगत स्वार्थमा स्थानीय तहका नेताहरू सरकारी सम्पत्तिलाई भागबण्डा गरेको यथार्थ सबैलाई थाहा छ। र अब देशले काँचुली फेर्नको लागि र ग्रेटर पोखरा बनाउनको लागि नेता चिन्नु पर्यो। तर म राम्रो छु भन्ने होइन, जनताले राम्रो भन्नु पर्यो। जनताले यदि एउटा भोट नराम्रो व्यक्तिलाई ल्याउनु भयो भने दुःख पाउनुहुनेछ, भोलि तपाईँहरू रुनुहुनेछ, म हाँस्नेछु। जनता मलाई दिनुहोस् म भन्दिनँ, जो राम्रो छ त्यसलाई दिनुहोस्। 21औं शताब्दीमा नेता चिन्न नसक्ने, भ्रष्टाचार, गुन्डागर्दी र त्यस्तैलाई बोकेर जनैको डोरो लाए झैँ गरेर नेतालाई भोट दिने राजनीति होइन। म अखण्ड नेपालको पार्टीको एउटा व्यक्ति हुँ, राजनीति होइन। राम्रो व्यक्ति हाम्रो व्यक्ति भनेर जानुभयो भने यो पोखराले ग्रेटर पोखरा हुनेछ, नत्र नोटको बिटो बोकेर चिल्लाकार हुनेको मात्रै काम हुनेछ, गरिब र मध्यमवर्गीयको काम हुने छैन। ठोकेर म मोती गिरीले भनेको छ, सुन्नुहोला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यदि निस्वार्थ भ्रष्टाचारलाई म निर्मूल गर्नेछु, बुझ्नुभयो? यहाँ खोक्रा गफ लाइन्छ। म 43 सङ्घ संस्थामा थिएँ, राजनीति मलाई थाहा थिएन। 70 सालबाट राजनीति गरेको हुँ। राजनीति म सन्यास लिन नि सक्छु, तपाईँहरूले जिताउनु भयो भने म गोठालो बनेर गर्छु 24 घन्टा, तर म सुको दिन्न। यो पनि 1 रुपियाँ लिएर काम गर्नेछु। किन भन्दा खर्च गरेपछि खर्च उठाउन परेन। त्यसो हुनाले मलाई यही पनि भारी छ। त्यसो हुनाले यहाँहरूले सोचेर काम गरिदिनु होला। फेराएर काँचुली फेराउनेछु र ग्रेटर पोखरा बनाउनेछु भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद। नपछुताउनु होला र राम्रो मान्छे चिन्नु होला।
र अबको क्रममा भने नेपाल परिवार दलको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाको लागि मेयर पदको उम्मेदवार उहाँले आफ्नो मेयर पदको उम्मेदवारको औचित्य एवं आवश्यकता प्रस्ट्याइदिन म अनुरोध गर्दछु र म यहाँ निमन्त्रणा गर्न चाहन्छु श्री कल्पना बरालज्यूलाई।
विकास निर्माणको लागि अगाडि बढ्नेछु र सर्वप्रथम म महिला भएको नाताले म महिलालाई प्राथमिकता दिनेछु। पिछडिएका महिलाहरू, बालबालिकाहरूलाई मैले जोरदार अभियान गर्नेछु र यो बेरोजगार युवाहरूको विषयमा पनि मनन गर्नेछु। सर, त्यो भन्दै अब अन्य कामहरू पनि छन्, जस्तै बाटोघाटो कति ठाउँमा अहिले महानगरपालिका भएको छ। महानगरपालिका यति ठुलो महानगरपालिका छ हाम्रो पोखरा, हाम्रो पोखरा होइन राम्रो पोखरा बनाउन चाहन्छु म।
एक वर्षभित्रमा अलिकति परिवर्तन ल्याएर देखाउन चाहन्छु म। हाम्रो परिवार दलले कति ठाउँमा विभिन्न ठाउँहरूमा कामहरू गरेका छन्, ती कामहरूलाई एकचोटि निहालेर हेरिदिनु होला, त्यो भन्न चाहन्छु म। यहाँबाट चाहिँ सर्वप्रथम अब के भन्छु भने मैले एकचोटिलाई चाहिँ परिवार दललाई चान्स दिनुहोस्। हेर्नुहोस्, महिलाको अहिले 33% भन्नुभएको छ, 33% महिलाहरू भइदिए जति भने पनि हुन्छ। महिलाहरूले सहयोग गर्नुहोस्, महिलाहरू एक हौँ, एक हौँ भन्न चाहन्छु। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु।
अबको क्रममा भने आफ्नो उम्मेदवारीको औचित्यता प्रस्तुत गरिदिनु हुनका लागि राष्ट्रिय जनमोर्चाका तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका लागि मेयर पदका उम्मेद्वार श्री चन्द्रबहादुर खत्री छेत्रीज्यूलाई म आजको यस मञ्चमा निमन्त्रणा गर्दछु।
इसले आदरणीय पोखरीवासी दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामीलाई यहाँ मत पाएर हामीले जित्ने अवस्था त छैन, तर पनि जो यो युवा शक्ति छ यो अगाडि आउनु पर्यो। गलत राजनीति विचार लिएका मान्छेलाई यदि बहिष्कार गर्न सक्नु भएन, विगतमा हामीले देख्यौँ यी राजनीतिक पार्टीका गतिविधि देख्दाखेरि चिया पसलमा थुई थुई गर्थे, अहिले तिनैका झन्डा बोकेर लाम लस्कर लाएर अघि पछि हिँडेर चाहिन्छ, यिनीहरूलाई चाहिन्छ फेरि माथि पठाउने यहाँ तयारी भइसकेको छ। यसले राष्ट्रिय जनमोर्चालाई मतदान किन, गणतन्त्र र लोकतान्त्रिक धर्मनिरपेक्षतालाई सुदृढ गर्न, सङ्घीयताको खारेज गर्न, संविधान अनुसार शासन प्रणाली गर्न, जातिवाद र क्षेत्रीयतावाद, साम्प्रदायिकता र राष्ट्रिय विखण्डनलाई रोक्न, राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको रक्षा गर्न, भ्रष्टाचारको अन्त गर्न, ग्रामीण र पिछडिएका क्षेत्र तथा समुदायको विकास गर्न र स्थानीय प्राकृतिक तथा मानवीय स्रोत साधनको विकास गर्न र विकासको फलको न्यायोचित रूपमा वितरण गर्न, सहर तथा गाउँमा एकीकृत बस्ती निर्माण गर्न र पोखरालाई नमुना पर्यटकीय सहरको रूपमा विकास गर्नको लागि हामी अपिल गर्दछौँ। र अहिलेको अवस्थामा यदि जनताहरूले सही किसिमले नेतृत्व छान्न सक्नु भएन भने अब हामी भोट हालेपछि 5 सालको लागि हाम्रो कुनै पनि यहाँ अधिकार चल्दैन। हामी भराङ बनेर यिनलाई जिताउन हामीले केही ठेक्का लिएका छैनौँ। पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले विगतमा पनि हामीले देख्यौँ, संविधान सभा बनाउँदाखेरि पनि यो देशलाई, यो राष्ट्रिय जनमोर्चाले यो यति सानो देशलाई सङ्घीयतामा गयो भने खतम हुन्छ भनेर हामीले प्रचार गऱ्यौँ। चित्रबहादुर केसीको नीति ठिक छ, सिद्धान्त ठिक छ भन्ने सबैले भन्नुहुन्छ, तर सानो पार्टीमा सबै समावेश गरेर अगाडि बढाउनु पऱ्यो कि परेन? आज तिनै ठुला पार्टीको बुई बोकेर अब हेर्नुहोस्, संविधान संशोधन गरेर यी भारतीय स्वार्थमा यहाँका ठुला राजनीतिक पार्टीले देशलाई खण्ड गर्ने राखेको छ। हिजो जिजुबाजेहरूले यसरी बचाएको देशलाई यो पुस्ताले गर्न नसक्ने आउने पुस्ताले यो देशलाई त केही गर्थ्यो, तर देशलाई खण्ड खण्ड गर्दैछन् जात जातिको आधारमा, भाषाको आधारमा। आज हाम्रो देशमा हिन्दी भाषा चाहियो अरे, अङ्गीकृत नागरिकता चाहिन्छ, राष्ट्रपति हुन पर्यो अरे। हाम्रो चेलीले भारतीय नागरिकसँग बिहा गरेर 8 वर्ष कुरेर मात्रै नागरिकता पाउँछन्, तर विवाह गर्दाको दिन नागरिकता उनलाई पुगेन। यस्ता किसिमको विकृति छ र यसले राष्ट्रिय जनमोर्चाले यिनै विषय लिएर हामी व्यापक रूपमा प्रचार प्रसारमा हिँडेका छौँ। हामी मोटरसाइकलमा साइकलमा प्रचार गरेका छौँ। हामीसँग जो आर्थिक साधन छैन अनि जो विचार मिल्ने सिद्धान्त मिल्ने यहाँ पार्टी कोही पनि छैनन्। सहकार्य गरेर जाऊँ भने पनि जसरी हुन्छ चुनाव जित्ने। आज कसैलाई छोरीलाई चुनाव जिताउनु परेको छ, कसैलाई ज्वाइँलाई चुनाव जिताउनु परेको छ। यस्ता किसिमले सहकार्य गरेर यदि जाने हो भने देशको अवस्था के होला? यसले म तपाईँसँग विनम्र अनुरोध गरेर जो आज जुन पोखरा जेसिसले जुन कार्यक्रम गर्नुभएको छ, जो युवा सहभागी हुनुहुन्छ, यसले पोखराभरि यदि पोखराको राम्रो निर्माण गर्ने हो भने त राम्रो व्यक्ति आउन पर्यो नि। हिजोका तिनै व्यक्तिहरू, तिनै घुसखोरीहरू, तिनै ठुल्ठुला पहाडलाई भत्काएर सम्म बनाएका छन्, मापदण्ड मिचेर भवन बनाएका छन्, प्लटिङ गरेका छन्। तिनै मान्छेहरू यदि जिताएर पठायौँ भने हाम्रो पोखराको विकास कुनै पनि हालत हुन छैन भन्दै म सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकपल्ट राष्ट्रिय जनमोर्चालाई पनि विचार गर्नुहोस्। राष्ट्रिय जनमोर्चाको नीति सिद्धान्त अचम्मै राम्रो छ भनेर सबैले भन्ने, तर भोट हाल्दाखेरि तपाईँको पार्टी सानो छ, दिए बेकार हुन्छ भनेर यिनै भ्रष्टाचारीहरूलाई अगाडि बढाउनु भयो भने देशको विकास हुने छैन भन्दै यिनै कुरा राख्दै म सारा पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्दै राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा मत दिएर हामीलाई पनि अगाडि बढ्ने एउटा सुअवसर दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
अबको क्रममा भने आफ्नो उम्मेदवारीको आवश्यकता एवं औचित्यता प्रस्तुत गरिदिनु हुनका लागि स्वतन्त्र उम्मेद्वार अमन विक्रम थापाज्यूलाई अनुरोध गर्दछु। उहाँ लोकतान्त्रिक फोरमसँग पनि सम्बन्धित हुनुहुन्छ। उहाँको आफ्नो ककस कार्यक्रम प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उहाँले भन्नुभयो अमन विक्रम थापा स्वतन्त्रबाट उठिरहेको छ। यसपालि हाम्रो पार्टीबाट चाहिँ जिल्ला अध्यक्ष र सचिवज्यूबाट यस निर्वाचन आयोगमा चाहिँ हाम्रो पार्टी मिसप्लेस भएको हुना नाताले म यस पार्टीबाट, नेपाल लोकतान्त्रिक फोरम पार्टीबाट उम्मेद्वार दिएको छु र चिन्ह चाहिँ स्वतन्त्रबाट लिएको यो पालि इलेक्सनमा। म यस पोखरा लेखनाथ महानगरपालिकाको सबैभन्दा कान्छो मेयरको उम्मेद्वार हो। मेरो उमेर 24 वर्षको उम्मेद्वार हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबै पार्टी राजनीतिक दलका पार्टीका मेरो बुबा, मेरो हजुरबाको उमेरदारहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु कि अब गर्ने पालो युवाहरूको, हजुरहरूको पालो स्टेजमा बसेर सुन्ने र थपडी बजाउने मात्रै काम हो। अब गर्ने पालो हामीलाई दिनुहोस्, हामी गरेर देखाउँछौँ। जसरी अब युवा नेता अमन विक्रम थापाले भने जस्तो मलाई एकचोटि चान्स दिनुहोस् न, म जसरी हजुर अगाडि आएर बोलिरहेको छु त्यसरी म गर्न चाहन्छु। यो पोखरामा त हामी पनि बचपनबाट हुर्केको ठाउँ हो, हामीलाई पनि रहर छ पोखरा लेखनाथ महानगरपालिकाको सबै तालहरूको संरक्षण गर्न, सबै बिजुलीहरूलाई अन्डरग्राउन्ड गर्ने हामीलाई पनि रहर छ, इच्छा छ। हामीलाई पनि टुरिज्मलाई 24 घन्टा होइन, अब सबै कुराले म्यानेज गर्नु, किनभने हामी त टुरिज्म व्यवसायमा पनि इन्गेज छौँ। त्यसै कारण म सबै यस पोखरा लेखनाथ महानगरका सबै ठुलो पदका मेयरका उम्मेदवारहरूलाई म के आग्रह गर्न चाहन्छु भने जति मिठो बोलिन्, जति राम्रो काम गरिन्, हजुरको उमेरले नै सबै जनताहरूले अब गर्ने पालो युवा भनेर नै अमन विक्रम थापालाई 18 नम्बरको बिरालो चिन्हमा भोट गरी मलाई विजय गराउन सबैलाई आग्रह गर्न चाहन्छु। अब गर्ने पालो युवाले हो, हामी गर्छौँ पनि। सबै युवा साथीहरूलाई मैले के भन्छु भने हजुरहरू सबैजना ठुला ठुला दलहरूको पार्टीमा आबद्ध छन्। अहिले पो म उठेँ पो हजुरहरूले मेरो बारेमा कुरा गर्न पाउनुभएको छ। सबै राजनीतिक दलका सबै युवाहरू सबै ठुला बडाको पार्टीहरूमा आबद्ध छन्। त्यसै कारणले अब के भन्न चाहन्छु भने अबको वैशाख 31 गते यस स्थानीय चुनावको मतपत्रमा मेरो 18 नम्बर चिन्ह बिरालोमा मतदान गर्ने सबै पोखरावासी, लेखनाथवासी र नेपाललाई यस्तो सरप्राइज देखाइदिउँ कि नेपालको एउटा हिस्ट्री चेन्ज गर्न म आग्रह गर्न चाहन्छु। यति भन्दै म मेरो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
अबको क्रममा भने यहाँहरूमाझ ककसको कार्यक्रम प्रस्तुत गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका लागि मेयर पदको उम्मेद्वार श्री टेकनाथ भण्डारीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
हाम्रो पार्टीको उद्देश्य, पार्टीले मलाई पोखरा लेखनाथ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन जुन जिम्मेवारीका साथ खटायो, म एउटा पार्टीको सिपाही भएका नाताले, राष्ट्रको पहरेदार भएका नाताले र नीतिप्रति वफादार भएका नाताले सम्पूर्ण महानगरवासीहरू अगाडि यहाँ उभिएर बोलिरहेको छु। र अब म यदि तपाईहरूले आफ्नो अमूल्य मत हाम्रो चुनाव चिन्ह हँसिया तारामा छाप लगाई विजय गराउनु भयो भने हाम्रो पार्टीले लिएर आएको घोषणापत्रलाई अक्षरशः पालना गर्दै त्यसमाथि यहाँ गर्न सकिने थप कार्यक्रमहरू के के छन्, योजनाहरू के के छन्, तिनीहरूलाई सम्पूर्ण मतदाता समक्ष र एबिसी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली जनसमुदायहरू समक्ष र बाराही एफएम, अन्नपूर्ण एफएम र लेक सिटी एफएम सुनिरहनुभएका सम्पूर्ण मतदाताहरू समक्ष म अब थप प्रतिबद्धता यहाँ राख्न गइरहेको छु। विशेष गरी यदि तपाईहरूले मलाई विजय गराउनु भयो भने सबैभन्दा पहिला म एउटा राजनीतिकर्मी हुँ, मलाई विकास निर्माण गर्ने कुराहरू सबै जानकारी नहुन सक्छ। त्यसकारण सबैभन्दा पहिला मैले निर्वाचित भइसकेपछि विज्ञहरूको एउटा टिम बनाउने छु र विज्ञहरूको सल्लाह सुझाव मुताबिक कुन योजनालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सल्लाह मुताबिक अगाडि बढ्नेछु र यसको निम्ति हाम्रो पार्टीले पूर्ण सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यसै गरी हाम्रो पार्टीभन्दा पनि माथि राष्ट्र छ। हामी राष्ट्रप्रति सधैँ पहरेदार गर्छौँ र नीतिप्रति इमान्दार हुन्छौँ। यहाँ अहिले नीतिले राजनीति चलेको छैन। ठुला भनाउँदा पार्टीहरू सत्ता लिप्सामा टाँसिन र जनता समक्ष फेरि जनताकै मत लिएर मात्तिनका लागि अप्रिय गठबन्धन गरिरहेका छन्। त्यसको भण्डाफोर गर्नका लागि पनि नेकपा मालेको उम्मेद्वारलाई विजय गराउनु आवश्यक छ भन्ने धारणा पनि राख्न चाहन्छु। यसै गरी विकास निर्माण गर्ने कुराको सम्भाव्यता के हो, सम्भाव्यता अध्ययन गरी संरक्षणात्मक विकासमा जोड दिने नीतिलाई अवलम्बन गर्नेछु, आत्मसात गर्नेछु। समाजमा रहेको विभेदको अन्त गर्दै वर्गीय रूपमा निम्न वर्गमा रहेका व्यक्तिहरूको वर्गीय उत्थानका निम्ति आधार अथवा मापदण्ड बनाउनेछु र मापदण्ड मुताबिक वर्गीय उत्थान गर्ने योजना अघि सार्नेछु। यसै गरी जनताका वास्तविक समस्या नबुझ्दासम्म समस्या पहिचान गर्न सकिँदैन र योजना छनौट गर्न सकिँदैन। त्यसका निम्ति जनताहरूको समस्या सुन्नका लागि जनगुनासो डेस्कको स्थापना गर्नेछु र जनताका वास्तविक गुनासाहरू के हुन् प्रत्येक दिन जनताका गुनासाहरू अध्ययन गर्ने र त्यसपछि कस्ता खालका योजनाहरू बनाउनु पर्छ विज्ञहरूसँग सल्लाह लिएर अगाडि बढ्नेछु। हाम्रो महानगर पर्यटकीय महानगर, यहाँहरूलाई यस विषयमा थप जानकारी गराउनु पर्दैन। त्यसकारण पर्यटकीय सहर भएका कारण पर्यटन उद्योग र व्यवसायमा जोड दिने नीति अवलम्बन गर्नेछु। यहाँ बल हुनेहरूले जे पनि गरिरहेका छन्, त्यसकारण बलको होइन विधिको शासन हुनुपर्छ भन्दै मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्नेछु। बस पार्क निर्माणलाई सुचारू गर्नेछु। खानेपानीलाई अल्पकालीन र दीर्घकालीन योजना बनाई समाधान गर्नेछु। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि सम्बन्धित कार्यालयमा दबाब दिने काम गर्नेछु। सडकमा ढलानको पानीबाट यात्रुहरूलाई पर्न गएको असुविधालाई मैले अन्त्य गर्नेछु। रोजगारीको सिर्जना गर्नका लागि उत्पादनमुखी सहकारीहरूलाई मापदण्ड बनाई अनुदान दिने व्यवस्था लागू गर्नेछु। कमजोर पूर्वाधार भएका वडाहरूलाई मूल्याङ्कन गरी विशेष कोषको व्यवस्था स्थापना गरी त्यसको आधारमा अगाडि बढाउने योजना लिनेछु भन्दै फेरि तपाईँहरूका कुनै जिज्ञासा आएमा ती जिज्ञासाहरूको उत्तर दिने वचनबद्धताका साथ समय सिद्धिएका कारण म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। हँसिया तारा जिन्दाबाद।
अबको क्रममा पनि आफ्नो उम्मेदवारीको औचित्यता एवं आवश्यकता प्रस्तुत गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उपमेयर पदका उम्मेद्वार श्री गोमा ढकालज्यूलाई म मञ्चमा निमन्त्रणा गर्दछु।
मेरो नेकपा माओवादी केन्द्रबाट उपमेयरको उम्मेदवारी किन भन्नुपर्दा पहिला कुरा त यो पोखरा लेखनाथ महानगरपालिका भनेको आफैमा सुन्दरताले भरिएको सहर हो र यसमा हाम्रा धेरै सुन्दरताहरू छन्। यसको लागि पर्यटकीय क्षेत्र बनाउनको लागि साथै यो एउटा अन्तर्राष्ट्रमै चिनारी गर्नको लागि एउटा प्रमुख हाम्रो उत्पादन एउटा उद्योगको नि उद्योग भनेको पर्यटन क्षेत्र हो। यसलाई पर्यटनमा सबै क्षेत्रहरूलाई जोड्नका लागि अर्को कुरा हामी यहाँका धेरै हाम्रा संरचनाहरू छन् जुन भौगोलिक रूपमा समानता छैनन् र हाम्रा भएका सुन्दरताहरूलाई पनि हामी संरक्षण गर्न नसकिरहेको अवस्था छ। यो यसैमा आफैमा एउटा पोखरालाई चिनारी गर्ने सुन्दरताहरू भएको ठाउँ, तर यो सुन्दरताहरू आज कुरूप हुँदैछन् भने आक्रमण पनि हुँदैछन्। यसको लागि रक्षा गर्नको लागि र यो गहनाको रूपमा राष्ट्रलाई चिनाउने एउटा पोखरा लेखनाथ महानगरपालिकालाई अन्तर्राष्ट्रिय केन्द्रबिन्दु, व्यापारको केन्द्रबिन्दु बनाउनको लागि हामी यो ठाउँमा अपरिचित छैनौँ। पोखरा भनेको राष्ट्रले मात्रै चिन्ने होइन, अन्तर्राष्ट्रले चिन्ने ठाउँ हो। त्यसैले यहाँका भएका ताल तलैयाहरूको रक्षा गर्दै त्यहाँ पर्यटनको विकासलाई जोड्नको लागि र हाम्रो यो शिक्षाको सबै सरकारी स्कुलहरू छन्, शिक्षाको लागि गुणस्तरीय शिक्षा छैन। शिक्षा भनेको पहिला प्रमुख शिक्षा हुन्छ। यसैले हामीले गुणस्तरीय शिक्षा र सरकारी शिक्षाहरूमा जोड दिएर अझै थप शिक्षा लाग्नको लागि हाम्रो देशमा रहेको अहिले सबैभन्दा आम्दानी र ठुलो शक्ति भनेको युवा शक्ति हो। यो युवा शक्ति आज दिनदिनै पलायन भएर विदेशिन गइरहेको छ। यो एउटा युवा शक्तिलाई आफ्नै ठाउँमा रोजगारी दिनको लागि र रोजगारीको लागि प्राविधिक शिक्षा खाँचो हुन्छ। हामीले एउटा प्राविधिक शिक्षाको लागि विश्वविद्यालय नै खोलेर यहाँ प्राविधिक शिक्षा पाएपछि त्यो शिक्षा पुरा गरिसकेपछि काम खोज्नको लागि होइन, शिक्षा पुरा गरेको व्यक्ति खोज्नको लागि यो समाजले र यो ठाउँले अवश्य पनि आउनेछ। त्यस्तो खालको बनाइयो भने मात्र हाम्रो यो पोखरा लेखनाथ महानगरपालिकाको विकास अवश्य हुनेछ। हामीले भनिसकेका छौँ, हाम्रा एजेन्डामा छन् कृषिको क्षेत्र हामीसँग भएर पनि आज बाँझो रूपमा हरेक क्षेत्रहरू बाँझा रहेका छन्। सबै केन्द्रबिन्दु एउटा सहरमा भइरहेको अवस्थामा अहिले 33वटा वडालाई जोडेर यो ठुलो महानगरपालिका भएको छ। यसमा हामीले यहाँको भूभागलाई वर्गीकरण गरेर कुन ठाउँमा उद्योग र पर्यटन, कृषि, व्यापार क्षेत्र छुट्याएर यहाँका भिन्न भिन्न ठाउँहरूलाई विकासको लागि उत्पादनको क्षेत्र बनाउनेछौँ। म एउटा प्रतिबद्धता जाहेर गर्दछु यहाँहरूको अगाडि, यो पोखरा लेखनाथ महानगरपालिकालाई 2 वर्षभित्र कृषिको लागि आत्मनिर्भर बनाउनेछु। यहाँ हाम्रो उत्पादनका क्षेत्रहरू धेरै छन्। एउटा कुरा मैले प्रतिबद्धता गरेर यदि मैले जितेर आएँ भने तरकारी हामीले पोखरा लेखनाथ पोखरा बाहिरबाट ल्याउने छैनौँ। यो मेरो यहाँहरू सामु प्रतिबद्ध भयो। अर्को कुरा हामीले यो सडक र एउटा सडक, शिक्षा, खानेपानी, बत्ती, यो चिज, स्वास्थ्य, यति चिजहरूको व्यवस्थित गऱ्यौँ भने पोखरा एउटा आफैमा सम्पन्न पोखरा हुन सक्छ। यसको लागि सडकको वर्गीकरण गर्दै कुन ठाउँमा कति फराकिलो बाटो बनाउन सकिन्छ र बाटो कोर्ने मात्र होइन, बाटोलाई व्यवस्थित गर्नको लागि पक्की नगरको व्यवस्था हुनुपर्छ। यो गर्नेछु म। यो नगर नबनेकै कारणले हामीले एउटा आज बाटो बनायौँ, यसको एक महिना नहुँदै बाटो भत्किरहेको अवस्था छ, त्यसलाई व्यवस्थापन गर्नेछु र हरेक वडामा बाटोको सुविधा लैजानेछु। मात्र डोजर लगाएर होइन, त्यहाँ पक्की बाटो बनाएर आज हामीले केन्द्रबिन्दु एउटा महेन्द्रपुर यहाँका ठुला सहरहरूलाई मात्रै भनेका छौँ, त्यो महसुस गर्न हरेक वडाले अबको दिनहरूमा अवश्य पनि सुविधा सम्पन्न सहर बनाएर जुन हरेक गाउँहरू जस्तै अहिलेका वडालाई सहर बनाएर त्यहाँका चिजहरू बजारमा ल्याउनको लागि र यहाँको बजार त्यहाँ लानको लागि मैले यस्तो सहर बनाउने छु कि नमुनाको रूपमा अन्तर्राष्ट्रले पोखरा लेखनाथ नगरपालिकालाई चिनाउनको लागि मेरो प्रतिनिधित्व यहाँ खाँचो छ भन्न चाहन्छु। साथै हामीले गणतन्त्र ल्याएका छौँ, आज परिवर्तन ल्याएका छौँ, यसको संरक्षण गर्नको लागि पनि मेरो प्रतिनिधित्व यहाँ हुनेछ। महिलाहरूका लागि हामी काम गरिरहेका छौँ, तर त्यो ठाउँमा पुगे भने अझै म एउटा उद्योग वाणिज्यको पनि सदस्य भएको कारणले पनि यस्ता किसिमका तालिम ल्याउनेछु। त्यो तालिमका लागि मात्र नभइकन काम गरेर हामीले तालिम दिएर लिएको उद्यमलाई बजार व्यवस्थित गर्नेछु र बजार भनेको हामी सबैका लागि आफूले गरेको काम एउटा त व्यवस्थापन नभएकै कारणले आज हाम्रो पछाडि परिरहेका छौँ। विकासको लागि आत्मनिर्भर गर्नको लागि सबै महिलाहरूलाई, बालबालिकाको क्षेत्र, हरेक ज्येष्ठ नागरिकको हरेक क्षेत्रमा एउटा पोखरा लेखनाथ महानगरपालिकालाई यो सम्पन्न सहर बनाउनको लागि मैले यहाँहरूसँग प्रतिबद्धता गरेँ। सम्पूर्णमा म बिदा हुँदै म एउटा उपमेयरको उम्मेदवार यहाँहरू समक्ष हँसिया हतौडामा छाप लगाएर भोट हालिदिनु हुन अनुरोध पनि गरेँ। हस्, धन्यवाद।
अबको क्रममा भने आफ्नो उम्मेदवारीको औचित्य एवं आवश्यकता प्रस्तुत गरिदिन र अबको 5 वर्षमा पोखरालाई कस्तो बनाउन चाहनुहुन्छ त त्यो धारणा राखिदिनका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका लागि मेयर पदका उम्मेद्वार श्री मानबहादुर जीसीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु।
मैले यो 5 मिनेटमा 1825 दिनको कार्यक्रमहरूलाई जस्ताको तस्तै राख्ने त्यति सम्भव नहोला, तर पनि म सूत्रबद्ध रूपमा यहाँहरूसँग राख्ने अनुमति माग्दछु। हामी अहिले लामो समय पछाडि स्थानीय तहको, हिजो भएका स्थानीय निकायहरू जस्तो होइन, स्थानीय सरकारको चुनावमा हामी जान गइरहेका छौँ। यो स्थानीय सरकारले हामीले भन्दै आएको सिंहदरबारमा भएको अधिकारलाई जनताको वडा र टोल बस्तीसम्म पुर्याउने जिम्मेवारी संविधानले दिएको हुँदाखेरि अब जाने हामी, अब निर्वाचित हुने हामी जनप्रतिनिधिहरूले सरकारको अनुभूति हुने गरेर, देखिने गरेर, परिणाम देखिने गरेर काम गर्न जरुरी छ भन्ने हामी ठान्दछौँ। यस सिलसिलामा हामीले हाम्रो अर्जुन दृष्टि पोखरा लेखनाथको समृद्धि भन्ने स्लोगनका साथ अगाडि बढेका छौँ। यो 5 वर्षमा हाम्रा धेरै कुराहरू छैनन्, हाम्रा जम्मा जम्मी 5वटा प्रतिबद्धताहरू यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नम्बर 1, प्रविधि र सेवाग्राही मैत्री महानगरपालिका निर्माण गर्ने हाम्रो पहिलो उद्देश्य छ। त्यो उद्देश्य भनेको सेवाग्राहीहरूले अहिले पाइरहेको सेवा सुविधाहरूमा विभिन्न खालका समस्याहरू भन्दाखेरि यो सेवा सुविधाहरूलाई कम्तीयानी प्रविधि मैत्री बनाएर लिएर जानको लागि सेवाग्राही अथवा सेवा प्राधिकरण स्थापना गरेर त्यसलाई डिजिटाइज गरेर कम्तीमा पनि महानगरपालिकाका वासीहरूले आफ्नो घर दैलोमा सेवा सुविधा प्राप्त गरून् भन्ने उद्देश्यका साथ हामी पहिलो चरणमा अगाडि बढ्नेछौँ। दोस्रो, हामीले यहाँ अहिले सार्वजनिक यातायातहरूलाई व्यवस्थित गर्दै सार्वजनिक यातायातमा अब कम्तीमा महानगरपालिकावासीहरू अत्याधुनिक सेवा सुविधाबाट सुसम्पन्न हुनपर्छ भनेर हामीले जीपीएस प्रणालीको चाहिँ कार्यान्वयन र गर्ने र गराउनेतिर हामी अग्रसर हुनेछौँ। त्यति मात्र होइन, अब रह्यो हाम्रो अहिले यो आइटीको जमाना, अहिले यो सूचना र संचारको प्रविधि, यो सूचना र संचारको प्रविधिलाई पहिलो चरणमा हामीले महत्त्वपूर्ण स्थानहरूमा हस्पिटल, बस पार्क, सार्वजनिक पार्क, यी ठाउँहरूमा कम्तीमा स्वतः निःशुल्क वाइफाई जोनको स्थापना गर्ने गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूसँग म उम्मेदवारको तर्फबाट, नेकपा एमालेको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहे। दोस्रो भनेको उद्यमीहरूको सहर, यो पोखरा लेखनाथ महानगरपालिका उद्यमीहरूको सहर, त्यसमा पनि विशेष गरेर युवा उद्यमीहरूको सहर निर्माण गर्ने गरेर हामी अगाडि बढ्नेछौँ र तिनवटा कुरामा हामीले ध्यान दिनेछौँ। एउटा पर्यटनको उद्योग, दोस्रो रिसाइकलिङ उद्योग, तेस्रो मनोरञ्जनको उद्योग। यी तिनवटा कुरामा हामी विशेष ध्यान दिएर अगाडि बढ्ने कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गरे। क्लिन सिटी, ग्रिन सिटीको रूपमा विकास गर्नेतिर हामी उद्योगकै रूपमा विकास गरेर अगाडि बढ्न चाहन्छौँ। त्यस्तै जस्तो विभिन्न खालका बाल क्लबहरू, विभिन्न खालका ज्येष्ठ नारी क्लबहरू, स्वास्थ्य र क्षेत्रमा सुधारहरू ल्याउँदै हामी अगाडि बढ्न चाहन्छौँ भने चौथो नम्बर भनेको स्वच्छ पिउने पानी, स्वास्थ्य समाज। हामी यो सहरलाई, यो महानगरपालिकालाई अब हामी युरोगार है, त्यति मात्र होइन, युरोगार मात्रै होइन, फिल्टर मात्रै होइन, हामी बोतल रहित समाज सहरको रूपमा विकास गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि प्रत्येक नगरवासी, महानगरपालिकाका वासीहरूमा शुद्ध पानी, यस्ता शुद्ध पानी धारैबाट पिउन सक्ने बनाउने परिकल्पना हामीले गरिरहेका छौँ। महिलाहरूको स्वास्थ्यको बारेमा त्यो खालले लानुपर्छ, ज्येष्ठ नागरिकहरूको बारेमा त्यो तालले जानुपर्छ भनेर हामीले स्वच्छ पानी, पिउने पानी, स्वास्थ्य समाज निर्माण गर्ने परिकल्पना गरिरहेका छौँ। त्यस्तै जस्तो एक वडा एक प्राविधिक तालिम केन्द्र स्थापना गरेर कम्तियानी महानगरपालिकावासीहरूलाई प्रत्येकलाई सिप सिकाएर स्वावलम्बी बन्ने दिशातिर हामी अगाडि बढाउन चाहन्छौँ। त्यस्तै पाँचौँ नम्बर भनेको दिगो मोडेलको विकास। दिगो मोडेलको विकास भन्नाले हामी कहाँ अहिले सिटी बस पार्क छैन, त्यो सिटी बस पार्कको निर्माण गर्ने, यातायात मैत्री सडक छैन, यातायात मैत्री सडक बनाउने, सबै सम्पूर्ण, चाहे त्यो असहाय होस्, चाहे त्यो बालबालिका होस्, चाहे महिला होस्, चाहे त्यो ज्येष्ठ नागरिक होस्, सबैले चाहिँ चाहे त्यो सेतो लट्ठी लिएर हिँड्ने व्यक्ति होस्, ती सबैले बाटोमा हिँड्दा पूर्ण सुरक्षित रूपमा म हिँडेको छु भन्ने प्रत्याभूति दिने गरेर हामीले यो 5 वर्षमा यी कामहरू गर्ने सोच बनाएका छौँ। र अर्को भनेको अहिले सहरका बाटाहरू बेला बेलामा भत्किएर अलपत्र पर्ने कामहरू भइरहेका छन्। हामीले तपाईँहरूसँग अहिले यही मञ्चबाट हामी प्रतिबद्धता जाहेर के गर्न चाहन्छौँ भने भत्किएको 24 घन्टाभित्र मर्मत सम्भार गरेर जस्ताको तस्तै बनाउने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छौँ। त्यसो भएर यी कुराहरूलाई अहिले देखिएका टेलिभिजनका तारहरू, विद्युतका तारहरू मुख्य मुख्य सहरमा अन्डरग्राउन्ड बनाएर लिएर जानेछौँ। मैले अन्तमा यहाँहरूसँग भनौँ के भन्दाखेरि मेरा पूर्ववक्ता प्रतिस्पर्धी साथीहरूले जे कुरा गर्नुभएको छ यहाँका जायज मागहरू हामीले सम्बोधन गर्नेछौँ। त्यसर्थ नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवारलाई सामूहिक उम्मेदवार अथवा साझा उम्मेदवार बनाएर अत्याधिक बहुमतले जिताइदिनु हुन म हार्दिक अनुरोध गर्छु। नमस्ते, धन्यवाद।
अबको क्रममा भने यहाँहरूले सोधेका क्वेसन यहाँका उम्मेदवारलाई म प्रस्तुत गर्नेछु र प्रत्येक यहाँले जम्मा गरेका क्वेसनबाट 3वटा क्वेसन हामीले यहाँ उम्मेदवारहरूलाई सोध्नेछौँ र एकमुष्ट रूपमा उहाँले तपाईँको क्वेसनको सामूहिक उत्तर दिनुहुनेछ। एकमुष्ट रूपमा उहाँले तपाईँको जिज्ञासालाई शान्त पार्नुहुनेछ। आदरणीय पोखरावासी दाजुभाइ दिदीबहिनीहरू, पार्टीभन्दा पनि माथि, हामीभन्दा पनि माथि हाम्रो राष्ट्र र राष्ट्रियता हुन्छ। त्यही भएर 5 वर्षमा एकचोटि आउने यो प्रजातन्त्रको अभ्यास मतदान गरेर हामीले हाम्रो नेता चुन्ने जुन अवसर हामीलाई अहिले प्राप्त भएको छ, यो अवसरलाई भरपूर रूपमा प्रयोग गरिदिन म अनुरोध गर्दछु। विवेकशील भएर हामीले हाम्रो उम्मेदवार चुन्नुपर्छ। हामीले हाम्रा भन्दा पनि राम्रा उम्मेदवार चुन्न यहाँहरूलाई सहज होस्, यहाँहरूलाई राम्रा उम्मेदवारहरू चुन्नको लागि सहज होस् भन्नका लागि पोखरा जेसिसले आजको यस ककस कार्यक्रम आयोजना गरेको थियो। र यहाँहरूलाई जानकारीको रूपमा राख्न चाहन्छु, आजको यस ककस कार्यक्रममा 11 जना उम्मेदवारको उपस्थिति रहेको थियो। कुल 16 जना उम्मेदवारहरूको पोखरा लेखनाथ महानगरपालिकामा मेयर पदमा उम्मेदवारी थियो र यसमा आज 11 जना उम्मेदवारहरू उपस्थित हुनुभएको छ र यहाँहरूमाझ आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। हामीलाई विश्वास छ यहाँले आफ्नो मनमा नै आफ्नो उम्मेदवार चुनिसक्नु भएको छ र यहाँले प्रश्न पनि गरिसक्नु भएको छ र प्रश्नहरू मैले सङ्कलन गर्ने क्रममा रहेको छु। र आजको यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने एबिसी टेलिभिजन र प्रत्यक्ष प्रसारण गरिदिनुहुने रेडियो अन्नपूर्ण, रेडियो लेक सिटीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र साथसाथै विभिन्न मिडियाको प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा भएका समाचारहरू जनताहरूसँग सत्य तथ्य रूपमा सम्प्रेषण गर्नका लागि उपस्थित रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँको उपस्थितिले हाम्रो कार्यक्रमलाई थप सहजता भएको छ र यहाँले सत्य तथ्य समाचार सम्पूर्ण पोखरावासीहरूमाझ पुर्याइदिनुहुनेछ। र यहाँहरूलाई आजका यस उम्मेदवारज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले प्रश्नको उत्तर दिँदाखेरि छोटो रूपमा सम्बोधन नगरिकन सबैको समय अमूल्य रहेको वर्तमान अवस्थामा छोटो सम्बोधन नगरिकन उत्तर दिन म अनुरोध गर्दछु र मलाई प्रश्नहरू उपलब्ध गराइदिन जेसी साथीहरूलाई अनुरोध गर्दछु। हामी जेसिसहरू शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भनेर वकालत गर्ने र यो आस्थालाई आत्मसात गर्ने हामी जेसिसहरू सचेत युवाहरूको अन्तर्राष्ट्रिय सञ्जाल हो र बेला बेलामा हामीले यस्ता राष्ट्रिय इस्युहरू लिएर जनसमुदाय माझ पनि पुग्ने गर्दछौँ र पोखरा लेखनाथ महानगरपालिकाका उम्मेदवारहरू जो यहाँ तपाईँहरूमाझ आज प्रतिबद्धताका साथ आज मत माग्नु भएको छ, भोलि उहाँ मध्येबाट 11 जनामा आज उपस्थित हुनुहुन्थ्यो, उहाँ मध्येबाट कोही पोखरा लेखनाथ महानगरपालिकाको मेयर पदको उम्मेदवार हुनुहुनेछ र उहाँ मेयर पदको उम्मेदवार भइसकेपछि पनि जेसिसले बारम्बार उहाँहरूलाई झकझक्याउनेछ। उहाँले जुन प्रतिबद्धता आज तपाईँहरूमाझ गर्नुभएको छ त्यो प्रतिबद्धता पालन गर्नुभयो कि गर्नु भएन जेसिसले पनि उहाँहरूसँग सहकार्य गर्नेछ र जित्ने उम्मेदवारसँग जेसिस पनि पोखरालाई समृद्ध बनाउन, पोखरालाई साँच्चीकै स्मार्ट सिटी बनाउन, युवा मैत्री बनाउन, उद्योग मैत्री बनाउन पोखरा जेसिस पनि उहाँहरूसँग सहकार्य गर्न तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो अगाडि मानबहादुर जीसीज्यूको नाममा गरिएका प्रश्नहरू मेरो अगाडि आएका छन्। नेकपा एमालेका उम्मेदवार मानबहादुर जीसीज्यूलाई प्रश्नहरू नोट गरेर एकमुष्ट रूपमा उत्तर दिन म अनुरोध गर्दछु र यसका उहाँले आफ्नो बसन्त रेग्मी, जेसी बसन्त रेग्मीले उहाँलाई प्रश्न गर्नुभएको छ। आदरणीय मेयर पदको उम्मेदवार मानबहादुर जीसीज्यू, समृद्ध पोखरा बनाउन राष्ट्रिय योजना भन्दा स्थानीय बजेटलाई परिचालन गर्न के कस्तो धारणा ल्याउनु हुनेछ भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृपया प्रश्न नोट गरिदिनु होला। र अर्को एउटा मेरो हातमा प्रश्न परेको छ, उहाँले प्रश्नकर्ताको नाम लेख्नु भएको छैन। म प्रश्न मानबहादुर जीसीज्यूलाई सोध्न चाहन्छु। फेवातालको मिचिएको भाग संरक्षण हुन सकिरहेको छैन भन्ने भोलिका दिनमा मिचिँदै गएको सात तालहरूलाई कसरी संरक्षण गर्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न पनि उहाँले प्रश्नकर्ताले नाम पछाडि लेख्नुभएको रहेछ। कमल गौतम उहाँ हुनुहुन्छ भने हात उठाइदिनु होला। कमल गौतम प्रश्नकर्ता हुनुहुन्छ र उहाँले अर्को प्रश्न पनि गर्नुभएको रहेछ। लेखनाथमा पनि पोखरा लेखनाथ महानगरपालिका गाभिएको छ, समग्र लेखनाथलाई पोखरा जस्तै सबल बनाउन तपाईँको योजना के छ भनेर अर्को प्रश्न गर्नुभएको छ। युवाहरूलाई रोजगार भन्नुभएको छ। युवा भोलि रोजगारी सिर्जना गर्ने आधार नेपालमा राजनीतिक दलहरूले 20 वर्षदेखि आशा देखाएर पुरा गर्न नसकेको योजना कसरी साकार पार्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। र अर्को एउटा प्रश्न लिन्छु। पोखरा लेखनाथको पर्यटन विकासका लागि यहाँको योजनाहरू के छन् र पोखरा लेखनाथ वडा नम्बर 3, 1, 31 र 32 मा निर्माण भइरहेको चिडियाखाना निर्माणका लागि यहाँको भूमिका कस्तो रहनेछ भनेर प्रश्न गर्नुभएको छ। यो प्रश्नकर्तामा रामजी, उहाँले चाहिँ प्रश्न सोध्न चाहनु भएको रहेछ रामजी कुँवर, मानबहादुरजी र गोमा ढकालज्यूलाई र दुई गोमा ढकालज्यूलाई पनि उहाँको प्रश्न नोट गरिदिन म अनुरोध गर्दछु। रामजी कुँवरज्यू उपस्थित हुनुहुन्न, मानबहादुर जीसीज्यूलाई पनि आजको यस उहाँको प्रश्नको सबैलाई एकमुष्ट रूपमा उहाँका प्रश्नहरूको, उहाँका जिज्ञासाहरू निभाइदिन म अनुरोध गर्दछु।
धन्यवाद। प्रश्न सोध्ने प्रश्नकर्ता साथीहरूलाई म सबैको नाम उच्चारण गरिनँ, उहाँहरूप्रति आभार पनि व्यक्त गरेँ। मैले यसलाई सविस्तार व्याख्या गर्नुभन्दा पनि एक लाइनमा उत्तर दिने प्रयत्न गर्नेछु र त्यसभित्रको भाव पनि त्यसरी नै बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। जस्तै स्थानीय बजेटलाई अहिले हामी बुझ्न पर्ने र जान्न पर्ने कुरो के भन्दाखेरि हामी अहिले स्थानीय सरकारको रूपमा स्थापित हुन अथवा स्थानीय सरकारको रूपमा सरकारको चुनाव भएको कारणले हाम्रो यो पोखरा लेखनाथ महानगरपालिकाभित्र जति साधन स्रोतहरू छन् त्यही साधन स्रोतहरूलाई व्यवस्थापन गर्ने, त्यही त्यो हिजो ध्यान नपुगेका कुराहरूमा अहिले ध्यान पुर्याउने र करमैत्री महानगरपालिकावासीहरूमा करमैत्री वातावरण सिर्जना गरेर हाम्रो सहर हामीले बनाउने हो भन्ने भावनाको विकास गराएर त्यो स्रोतहरूलाई सङ्कलन गर्ने र स्रोतहरूलाई परिचालन गरेरै जाने हो, यसमा अन्यथा छैन। र यहाँ हामीले देखेको भनेको प्रचुर सम्भावना छ। हामी त्यो प्रचुर सम्भावनालाई बिना हिचकिचावट, बिना दुरुपयोग ठिक ढङ्गले परिचालन गऱ्यौँ भने हामी व्यवस्थित भएर जान सक्छौँ र हामी निर्वाचित भइसकेर गइसके पछाडि त्यो खालको अहिले संविधान के अरे हाम्रो संविधानले हामीलाई दिएको अधिकारलाई प्रयोग गर्दै हाम्रा कस्ता करहरू लगाउने, कस्तो यहाँका आम्दानीका स्रोतहरू के हुन्, हाम्रा स्रोतहरू कहाँ कहाँ छन् भन्ने खालको ऐन नियमहरू बनाएर हामी त्यता जाने भएको कारणले हामी थुप्रै खालको स्रोतहरू सङ्कलन गरेर कार्यान्वयन गर्न सक्छौँ। यसमा चाहिँ कुनै चिन्ता लिनुपर्ने छ जस्तो मलाई लाग्दैन अहिले। जस्तो अर्को सात ताल हाम्रा एउटा ताल त पुरिएको छ, यी चाहिँ थुप्रै तालहरूलाई कसरी अब यी सबै कुरा के हो भन्दाखेरि सबै जाल झेल फटाइ टिकट मरेर माथि देखाउने तल बिगार्ने, माथि देखाउने प्रवृत्तिको अन्त गर्न अहिले माथिको अधिकार तल आएको कारणले यो अधिकारभित्र बसेर यी प्राकृतिक सौन्दर्यताहरूलाई जतन गर्नु हाम्रो प्रमुख दायित्व हुनेछ। त्यो ती चिजहरू लोप भयो भने हामीले जुन एउटा चाहिँ राम्रो सहर पोखरा लेखनाथ भनेका छौँ त्यो कुरूप सहर हुन जान्छ। त्यसबाट यसलाई बिना हिचकिचावट, बिना मुलाहजावट, आफ्नो र अर्काको नभनिकन यो महानगरपालिकालाई राम्रो बनाउनको लागि त्यो अनुसारको नियमहरू र कानुनहरू तर्जुमा गरेर हामीले यसलाई व्यवस्थित पार्छौँ। र अझ भन्ने हो भने त्यस पुरिनाका कारणहरूसहित खोजेर त्यो लोप हुनबाट बचाएर लिएर जानेछौँ। यसमा ढुक्क हुनुहोस्, हामीसँग एउटा दृष्टिकोण छ, भिजन छ, कार्यक्रम छ। तपाईँहरू भोलि हेर्दै जानुहोस्, त्यो 5 वर्ष पछाडि एउटा परिणाम निक्लिएको यहाँहरूले देख्नुहुनेछ। र अहिले बोलेका कुरा 5 वर्ष पहिल्यै चिप्लेढुङ्गाको मानव अधिकार चोकमा बोलेका कुराहरू यी कुरा पुरा भए भनेर कम्ती त्यो बेला स्याबासी दिन नचुक्नु होला भन्ने अनुरोध गर्न चाहे। समग्र पोखरा मैले भन्ने गरेको छु, तिनवटा मनोविज्ञान छन् हामीसँग, लेखनाथ, पोखरा र ग्रामीण इलाका। यी तिनवटा मनोविज्ञानहरूलाई महानगरपालिकाको मनोविज्ञान बनाउनको लागि हाम्रो काम भनेको पहिलो कुरो भनेको सडक सञ्जालहरूले बजारलाई अथवा सहरको निकटता ल्याउने र सहरमा भएका सुविधाहरूलाई ती ग्रामीण इलाकाहरूमा पुर्याउने। जस्तै पर्यटककै कुरा गर्नुहुन्छ भने हाम्रा विविध क्षेत्रमा विविध खालका पर्यटन व्यवसायहरू सञ्चालन गर्न सक्ने धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, साहसिक पर्यटन अथवा कृषि पर्यटक, यी थुप्रै खालका कुराहरू हामी पुर्याएर ती ठाउँलाई चाहिँ व्यवस्थित पार्ने चाहिँ हामी ध्यान दिनेछौँ। जस्तै यो युवा रोजगारको कुरा गर्नुभएको छ, हामीले अहिले मुख्यतः तिनवटा कुरामा ध्यान, पहिलो चरणमा तिनवटा कुरामा ध्यान दिएका छौँ। अहिले हामी यहाँ क्षेत्रीय विमानस्थल बन्दैछ, बन्छ अब 4 वर्षमा सक्ने भनेको अहिले विविध कारणले रोकिए जस्तो देखिएछ, तर पनि त्यो एकदम निधाएर हिँडे जस्तो भइरहेको छ। यसलाई उठाएर जल्दो बल्दो युद्ध स्तरमा अगाडि बढाउन जरुरी छ। त्यो बढाइयो भने यहाँ थुप्रै पर्यटकहरू हाम्रो यो ठाउँ, यो सहरमा आउनेछन्। ती पर्यटकहरूलाई व्यवस्थापन गर्नको लागि थुप्रै साथीहरू त्यो पर्यटन व्यवसायहरूतिर व्यवस्था लाग्नुहुनेछ। थुप्रै ठाउँमा ती खुल्नेछन् र 2 दिन बस्ने पर्यटकलाई कम्तीमा 10 दिन बस्ने खालको वातावरण सिर्जना गऱ्यौँ भने कति रोजगार खुल्छ, त्यो यहाँहरूले नै बुझ्नुहोला। हामीले अर्को रिसाइकलिङ उद्योग भनेका छौँ। हामीले अहिले चाँडै महानगरपालिकाभन्दा फरक ढङ्गले रिसाइकलिङ फोहोरलाई व्यवस्थापन गर्ने रिसाइकलिङ उद्योगहरू स्थापना गर्ने भनेका छौँ। त्यहाँ पनि थुप्रै युवाहरूलाई संलग्न गराउने भनेका छौँ र अझै भन्ने हो भने ती कुरालाई पनि हामी व्यवस्थापन गरेर सम्बोधन गर्नेछौँ।
छोटोभन्दा छोटो उत्तर दिन अनुरोध गर्दछु।
यसमा चिन्ता नगर्नुहोला। अरू चिडियाखानाको कुरो आएको छ। चिडियाखानालाई हामी अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपको चिडियाखाना निर्माण गरेर हेर्न लायक, देख्न लायक र महानगरपालिकामा एउटा महत्त्वपूर्ण ठाउँ यो पनि हो भनेर बनाउनको लागि हाम्रो घोषणापत्रमा थुप्रै कुरा उल्लेखित भएको कारणले म यहाँहरूलाई हाम्रा घोषणापत्रहरू राम्रोसँग अध्ययन गरेर हामीले गर्न लागेका कामहरूमा सहयोग पुर्याइदिनु हुन म आम प्रश्नदाता साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई हामी हाम्रो यो विकासे हातेमालोमा साथ हातमा साथ, हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्न चाहन्छु र यो तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मानबहादुर जेसीज्यू। नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट मेयर पदका उम्मेदवार हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अबको क्रममा भने अखण्ड नेपाल पार्टीको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाका मेयर पदका उम्मेदवार मोती गिरीज्यूलाई प्रश्न रहेको छ। प्रश्नकर्ता हुनुहुन्छ पुष्पा सापकोटा। उहाँको प्रश्न रहेको छ, आमा समूहको विकासका लागि यहाँका कस्ता कार्यक्रम एवं योजनाहरू छन्, उहाँलाई प्रश्न पारिदिनु हुन भनेर उहाँले एउटा मात्र प्रश्न गर्नुहुन्छ। उहाँको लागि पुष्पा सापकोटाको एउटा मात्र प्रश्न रहेको छ र प्रश्नको उत्तर दिनको लागि छोटो एवं समष्टिगत रूपमा उत्तर दिन म उहाँलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु।
जसले यो प्रश्न ल्याउनु भयो उहाँलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दै र आमा समूह भनेका आमा भनेको शब्दै ठुलो छ र आमाको गुण कहिल्यै तिर्न सकिँदैन। त्यसैमाथि यो कुनै पनि कार्यक्रम गरौँ पुरुष 2% नै आउँदैनन्, 90% आमा समूहले साथ दिएका छन्। मलाई त माया लाग्न थाल्यो र यो कार्यक्रमले आमा समूहहरू जहाँ पनि आफ्नो खोल्टी रित्याएर तिहारमा लागेको तिहारमा भाइलाई लागेको टिकाको दक्षिणादेखि लिएर हरेक चाडबाडमा दिएको पैसादेखि लिएर खोल्ती रित्याएर काम गरेर अहिले जति पनि विकासका कामहरू अगाडि बढ्नुभएको छ आमा समूहले गर्नुभएको छ। उहाँहरूको लागि यो योजना नै ल्याउनुपर्छ भनेर हामीले चाहिँ यो एक वर्षभित्र 10वटा आमा समूहको सम्म चाहिँ हामीले चाहिँ भवन अथवा उहाँहरूलाई एउटा सक्षम सफल बनाउनको लागि, उद्यमशील बनाउनको लागि तालिम पनि आय स्रोत नभइकन कसरी दान गर्ने, महायज्ञ लायो दानै भनेका छन्। अनि आमा समूह जति जम्मै आमा समूह बाउ समूह कोही देखिँदैन त्यहाँ, त्यही एउटा समिति बस्छ, अरू देखिँदैन। त्यो हुनाले पनि हामीले प्रत्येक 10 वर्ष दिने घोषणा गरिसकेका छौँ। त्यसको लागि बजेट पनि बनाएका छौँ र हाम्रो महिलाहरूको लागि पाठे घरदेखि लिएर आएर स्तन क्यान्सरदेखि त्यो पनि फ्री चाहिँ हाम्रो अहिले मन्त्रालयबाटै हाम्रो अध्यक्षज्यू पनि अब महिला तथा बालबालिकै मन्त्री भएको हुनाले पनि हामीले महिलाको लागि कार्यक्रम ल्याएका छौँ। महिला हिंसा त्यतिकै अहिले हामीले घर घरमा महिला हिंसाको लागि 200 जनासम्म हामीले घर घरमा खटाउने काम पनि गरिरहेका छौँ। त्यसो हुनाले अब महिलालाई अगाडि नबढाइकन यो देशको विकास हुँदैन। आमा भन्ने कुरा ठुलो कुरो हो र आमा सबैका आमा हुन्छन्, महिला नभइकन आमा बन्दिनन्। त्यसो हुनाले महिलालाई लक्ष्मी भनेको घरमा महिला हो, त्यो घरमा महिला खुसी भए सम्पूर्ण खुसी हुन्छ, लक्ष्मी आउँछ। त्यसो हुनाले आमालाई स्वागत गरौँ भन्दै हामी यो एक वर्षभित्र 10वटा भवन बनाउने प्रतिबद्ध गरेका छौँ, बजेट छुट्याएका छौँ।
छोटो रूपमा राखिदिन म अनुरोध गर्छु।
ढुक्क हुनुहोस्, अखण्ड नेपाल पार्टीले फोर्सा गफ लाउँदैन।
छोटो छोटो रूपमा राखिदिन म उहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी अबको क्रममा भने प्रश्न मैले सोध्न गइरहेको छु हुमबहादुर गुरुङज्यूलाई। उहाँलाई प्रश्नको टिपोट गरेर समष्टिगतमा उत्तर दिन म अनुरोध गर्दछु। उहाँलाई प्रश्न गर्ने हुनुहुन्छ कुमार तामाङ, उहाँ हुनुहुन्छ भने हात उठाइदिनु होला। हुमबहादुर गुरुङज्यूलाई उहाँले प्रश्न गर्न चाहनुभएको छ, विकासको मार्गचित्र वा कोर्ने सिद्धान्तको भूमिका, खाका कोर्न सिद्धान्तको भूमिका हुन्छ कि हुँदैन? हुन्छ भने तपाईँको पार्टी र नयाँ शक्ति बीचको सिद्धान्त मिलेको हो? यदि सिद्धान्त मिलेको हो भने दुवै पार्टी एउटा हुने सम्भावना कति छ भन्ने प्रश्न उहाँले सोध्नुभएको छ। त्यसै गरी उहाँको लागि अर्को प्रश्न रहेको छ। प्रश्नकर्ता हुनुहुन्छ ध्रुव गुरुङ, उहाँ हुनुहुन्छ भने हात उठाइदिनु होला। उहाँ प्रश्न सोध गर्नुहुन्छ, तपाईँले पोखराको तथा लेखनाथ महानगरपालिकाप्रति कस्तो प्रकारको विकासको खाका परिकल्पना एवं सोच्नु भएको छ भनेर ध्रुव गुरुङले उहाँलाई प्रश्न गर्नुभएको छ। र उहाँको चाहिँ अर्को प्रश्न रहेको छ, यस महानगरपालिकालाई नेपालका स्मार्ट सिटी बनाउनको लागि आफ्ना कर्मचारीहरूबाट टाइम टु टाइम सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न कसरी रुलिङ गर्नुहुन्छ? फोहोर मैला व्यवस्थापन गर्नको लागि प्रत्येक दिन फोहोर उठाउने गरी रेगुलर पठाउने व्यवस्था कसरी गर्नुहुन्छ? व्यवसाय, उद्योग, मानवाधिकार चोक जस्तै अन्य क्षेत्रहरूका कार्यक्रम हुनुको व्यवस्थालाई व्यवसायलाई मर्का परेको यसलाई उहाँको अलिकति बुझिएन, समग्रमा उहाँले कसरी व्यवस्थित गर्नुहुन्छ भनेर सोध्नुभएको होला। प्रश्नकर्ता हुनुहुन्छ डिबी भुजेल, पोखरा उद्योग वाणिज्य सङ्घका कार्यकारिणी सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने उहाँलाई पनि हात उठाइदिन म अनुरोध गर्दछु र उहाँहरू सम्पूर्णका जिज्ञासाहरूलाई सम्बोधन नगरिकन छोटो रूपमा प्रस्ट्याइदिन, उहाँका जिज्ञासा शान्त पारिदिन म होमबहादुर गुरुङजीलाई अनुरोध गर्दछु।
धन्यवाद कुमारजी, ध्रुवजी र डिबीजीलाई। मैले अघि नै छोटो समयमा केही हाम्रा अवधारणा भनेका थियौँ। धेरै साथीहरूले आफ्नो अवधारणा राख्नुभयो र हामीले भनेका थियौँ, हामीले भन्छौँ अब नयाँ नेपाल बनाउनको निम्ति, नयाँ एउटा चाहिँ समृद्ध पोखरा बनाउनको निम्ति नयाँ सोचको आवश्यक छ। त्यो नयाँ सोच अब खाल्टाखुल्टी सडक टालेर हुँदैन। त्यो नयाँ समृद्धि अब चाहिँ हामीले सानातिना कुराले हुँदैन। त्यसैले मैले अघि नै भनेको थिएँ, अब विकासको नयाँ आयामहरू, नयाँ डाइमेन्सन आवश्यक छ। त्यो डाइमेन्सन भनेको अब भौतिक विकास मात्रै होइन, अब मान्छेको मानसिकता विकास गर्नुपर्छ। मान्छेको मानसिकता, मान्छेको संसाधन यो विकास गरियो भने, त्यो सङ्कल्प गराउन सकियो भने देशको विकास द्रुत गतिमा हुन्छ, दिगो हुन्छ। यहाँलाई थाहा छ, उत्तर कोरिया केही वर्ष अगाडि भुकमरीमा र सङ्कटमा परेको मुलुक हो, तर अहिले अमेरिका डराइरहेको छ उत्तर कोरियासँग। किन? यो जनतासँग चाहिँ सङ्कल्प भयो, जनताले त्यो मानसिकता बोक्न सक्यो, त्यो कारणले अहिले उत्तर कोरियाको विकास द्रुत गतिमा छ, दिगो विकासमा अगाडि बढिरहेको छ। त्यसरी नै बहुसङ्ख्यक जनता अहिले राज्यको मूलधारबाट पिछडिएको छ, बाहिर छ। मूलधारबाट पिछडिएका जनतालाई, उत्पीडित वर्ग समुदायलाई, विभेदमा पारिएका महसुस गरेका जनतालाई मूलधारमा ल्याइयो भने, सबैले अपनत्व महसुस गरियो भने, सबैलाई समावेशिता गरियो भने, राज्यको हरेक निकाय, हरेक विकासमा चाहिँ सहभागिता गराइयो भने सबैमा मेरो नेपाल, मेरो पोखरा, मेरो पोखरा लेखनाथ महानगरपालिका भन्ने त्यो खालको भावनाको विकास हुन्छ। त्यो कारणले दिगो विकास र सबैको लागि विकास, मेरो लागि विकास, सबैको लागि विकास हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी, त्यो खालको हाम्रो भावना रहेको छ। र अघि कुमारजीले उठाउनु भएको सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको सैद्धान्तिक आधार र एकताको यो चाहिँ कति नजिक छ भन्ने कुरा गर्नुभएको छ। र हामी अब वैकल्पिक शक्तिको रूपबाट दुईटा पार्टी एकताको अभियानमा, एकताकै अभियानको क्रममा हामी चाहिँ अगाडि बढिरहेका छौँ। यही क्रममा संयुक्त रूपबाट मसाल चिन्ह लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो कारणले पनि हाम्रो सिद्धान्त र उद्देश्य भनेको हाम्रो सम्पूर्ण जनताको पहिचान, सम्पूर्ण विविधताको सम्मान, सम्पूर्ण विभेदमा पारिएका जनतालाई मूलधारमा ल्याउने र सबैले समानुपातिक प्रतिनिधित्वका हैसियतमा राज्यको हरेक निकाय, हरेक ठाउँमा, हरेक पहुँचमा समानताको रूपबाट अगाडि बढाइयो भने हाम्रो विकास हुन सक्छ भन्ने सोचका साथ राज्य अब सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति एकीकरणकै अभियानमा अहिले मसाल चिन्ह लिएर एउटा संयुक्त मोर्चाको रूपबाट अगाडि गएको।
छोटो छोटो रूपमा राखिदिन म अनुरोध गर्छु उहाँलाई,
यसरी नै स्मार्ट सिटीको कुरा गर्नुभएको छ। यो चाहिँ भाषणमा हुँदैन, प्रतिबद्धतामा मात्रै हुँदैन, सोचमा आवश्यक छ। पहिला सोच परिवर्तन गर्नुहोस् र हिजैदेखि 30औं वर्षदेखि 60 वर्षदेखि प्रतिबद्धता पत्र हामीले दिएका छन्। यस्ता चुनाव कति भोगेका छौँ, कति हामीले चाहिँ हेरेका छौँ, तर कहाँ परिवर्तन भएको छ, कहाँ परिवर्तन गरिएको छ? अब यो कागजमा लेखिएको परिवर्तनले हुँदैन, दिमागमा परिवर्तन गराउनुपर्छ। यो दिमागमा परिवर्तन गराउनको निम्ति हामी स्मार्ट सिटी त दिमागमा परिवर्तन गराउन सकियो भने बल्ल हामी चाहिँ स्मार्ट सिटीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई म आग्रह गर्न चाहन्छु। र सुशासनको निम्ति यो भ्रष्टाचारको कुरा, अनियमितता कुरा यो उठाइएको छ र यसको निम्ति सबैभन्दा हामी चाहिँ विभेद कहाँबाट महसुस गरिरहेका छौँ भनेदेखि कृपया कृपया छोटो नभन्नुहोस्, हामीले पनि घडिरहेका छौँ। कुन नेतालाई कति समय दिनुभएको छ, कुन नेतालाई चाहिँ प्राथमिकता दिएर रोल क्रम मिचेर अगाडि दिनुभएको छ, हामीलाई पनि थाहा छ। मानबहादुर जीसी हामीभन्दा पछि बोल्नुपर्ने मान्छे हो, प्रत्युत्तर दिनुपर्ने मान्छे हो, किन अगाडि राख्नुभयो? हामी पनि क्वेसन गर्न चाहन्छौँ। त्यसैले अब अन्तिममा म के भन्न चाहन्छु भने यो अन्तिममा म के भन्न चाहन्छु भने अनियमित छ, भ्रष्टाचार छ, यसको अन्त्यको निम्ति सबैभन्दा हामी विभेदमा पारेको महसुस गरेको जनता तपाईँको कार्यालयमा जाने बित्तिकै, सीडीओ कार्यालयमा जाने बित्तिकै नाका र आँख र यो चाहिँ हामीले कुनै डकुमेन्ट निवेदन लग्यो भने जात हेरेर विभेदको सुरुवात हुन्छ।
बुँदागत रूपमा सम्बोधन गरिदिनु होला, बुँदागत रूपमा उत्तर दिनु होला।
यो कुरालाई हामी अन्त्य गर्नको निम्ति, सुशासनको निम्ति हामीले पहल चाल्नेछौँ। र अहिलेसम्म सम्पूर्ण न्यायप्रेमी जनताहरूले शासक चुनिरहेका छन्।
हामी सेवक चुन्नको निम्ति अनुरोध गर्दछौँ। अब शासकलाई पटक पटक चुन्नुभयो, अब सेवकलाई चुन्नको निम्ति मसाल चिन्ह मतदान गर्नको निम्ति हार्दिक अनुरोध गर्दै सम्पूर्ण न्यायप्रेमी जनसमुदायबाट बिदा चाहन्छु।
धन्यवाद, धन्यवाद यहाँलाई।
नमस्ते।
म उम्मेदवारज्यूहरूलाई अनुरोध गर्न चाहे, यहाँहरूले लामो सम्बोधनभन्दा बुँदागत रूपमा यहाँले प्रश्न पारिदिनु होला। यहाँको सबैको धारणा आशय जनताहरूले बुझिसक्नु भएको छ। बुँदागत रूपमा मात्र यहाँलाई उत्तर दिन म अनुरोध गर्दछु। अबको क्रममा भने प्रश्न रहेको छ, पोखरालाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डको सहर बनाउनका लागि तपाईँको व्यवहारिक योजना के छ? प्रश्नकर्ता हुनुहुन्छ वाइबी छेत्री, पोखरा 5। सडकमा यत्रतत्र छरिएका चौपायाहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? फिर्के खोलाको प्रयोग र व्यवस्थापन कसरी गर्नुहुन्छ? उहाँको प्रश्न रहेको छ। र अर्को प्रश्न कर्ता हुनुहुन्छ, उहाँले आफ्नो नाम लेख्नुभएको रहेनछ। उहाँको प्रश्नकर्ताको नाम रहेको छ पूर्णबहादुर थापा, चिप्लोढुङ्गा। उहाँ प्रश्न गर्नुहुन्छ, तपाईँहरू मेयर बनेपछि मानवाधिकार चोकमा मानवाधिकार हनन हुने गरी यस चौतारामा राजनीतिक भाषणका कार्यक्रम राख्नुहुन्छ कि हुँदैन? यसबाट व्यवसायमा पर्दै गएको असरप्रति उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ। उहाँको पनि प्रश्न नोट गरिदिनु होला। त्यसै गरी अर्को प्रश्न मेरो हातमा रहेको छ, स्मार्ट सिटी बनाउँछु त भन्नुभएको छ, बाटो, महिला सशक्तिकरण अनि युवा जागरण मात्र भन्नुहुन्छ, यो सुनेको धेरै भइसक्यो, काम चाहिँ कहिले हुन्छ? हजुरको एजेन्डा आर्थिक विकासको लागि हुन्छ, दृढ सङ्कल्प केही देखिएनन्, सधैँ एउटै कुरा मात्र भनेर विकास होला र भनेर उहाँ एलिजा श्रेष्ठज्यूले उहाँलाई प्रश्न गर्नुभएको छ। उहाँ हुनुहुन्छ भने हात उठाइदिन म अनुरोध गर्दछु। र समग्रमा सम्बोधन नगरिकन बुँदागत रूपमा मात्र उहाँका जिज्ञासाहरू शान्त बनाइदिनका लागि म गोमा ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण प्रश्न गर्नुभयो यहाँहरूलाई। पहिला कुरा अघि नै जोडिएर आएको थियो जुन चिडियाखानको। चिडियाखान भनेको नेपालकै एउटा गहनाको रूपमा हुन्छ। यसलाई एउटा गहनाको रूपमा हामी बनाउनेछौँ र यदि म उपमेयर पदमा जितेर गएँ भने त्यसका लागि छुट्टै बजेट मैले छुटाउनेछु र यहाँहरूको एउटा अन्तर्राष्ट्रिय चिडियाखाना बन्नेछ, जसले गर्दा एउटा पर्यटनको लागि विकासमा जोडिनेछ। यो यहाँ अहिले भाषणमा भनिरहनु भन्दा पनि हामीले पोखराको लागि गर्ने भनेकै विकास हो। त्यसमा पनि अन्तर्राष्ट्रले चिनाउने पोखरा भनिएको छ। यहाँ एउटा सुविधा सम्पन्न सहर भनिएको छ। त्यसमा पक्कै पनि मैले तपाईँहरूसँगै बसेर योजनाबद्ध तरिकाले के गर्न सक्छु यहाँहरूकै सुझाव अनुसार र सम्पूर्ण पोखरा लेखनाथ महानगरपालिकाको योजनामा काम गर्नेछु म। मलाई भोट दिने आधार के भन्नुभएको छ? भोट दिनको लागि एउटा भनेको राजनैतिक स्थल हो, अर्को भनेको सामाजिक व्यक्तित्व हो। यो बेला भनेको एउटा त नेकपा माओवादी केन्द्रको म राजनैतिक भूमिका र राजनैतिक एउटा लामो समय गर्दै आइरहेको व्यक्ति हो भने अर्को राजनैतिक र सामाजिक व्यक्तित्व सँगसँगै राजनीतिले विकास गर्नुपर्छ भनेर लाग्दै आएको म व्यक्तित्व भएको कारणले मेरो यो एउटा नेकपा माओवादी केन्द्र मात्रै होइन, मलाई लाग्छ मलाई सम्पूर्ण एउटा विश्वास गर्ने मेरो यो पोखरा लेखनाथवासीहरूले भोट राख्नुहुनेछ। अर्को कुरा परिवर्तनको वाहक भनेकै नेकपा माओवादी केन्द्र हो र हामीले यो एउटा गरेर देखाएका छौँ। अहिले एउटा उज्यालो नेपाल आएको छ भने जनताको अधिकार जनताको घरमा ल्याएका छौँ। त्यसैले पनि यहाँहरूले भोट अवश्य हाम्रो पार्टीको मात्रै नभइकन लाग्छ अन्य पार्टीले नै रोजेर यो बेला नेतृत्व रोजेर भोट दिनुहुनेछ। अर्को फिर्के खोलाको कुरा आइरहेको छ। हो, अवश्य पनि हामीसँग भएका जुन खोला एउटा खोला नालादेखि हरेक क्षेत्रहरूमा अहिले संरक्षण गर्न नसकिएको कारणले कति त जग्गा मिचिरहेका छ भने कति सुरक्षित छैन। त्यो जग्गा त्यो फिर्के खोलाको लागि एउटा व्यवस्थापन गर्नको लागि र नगर एउटा पोखरा महानगरपालिकाकै योजनामा राखेर मैले त्यहाँको व्यवस्थापनको लागि एउटा त अहिले त्यहाँको बसोबासमा बस्न
सकेसम्म छोटो बुँदागत रूपमा मात्रै भनिदिनु होला, बुँदागत रूपमा मात्रै भनिदिनु।
हजुर, त्यो व्यवस्थापन त्यहाँका बस्तीहरूलाई गर्नेछु भने अर्को कुरा त्यो खोलाको जुन फिर्के खोलाको सरसफाई र एउटा वातावरणमै त्यो कुरा पर्नेछ। यहाँहरूले विश्वास गर्नुहोस्, अवश्य पनि पोखरालाई एउटा समृद्ध बनाउने भनिएको छ। यहाँका सुधार गर्ने कुरामा लागेर तपाईँहरूकै सँगै बसेर त्यो क्षेत्रको लागि हामीले के गर्न सक्छौँ र त्यसको लागि अवश्य पनि एउटा सफाई भइरहेको छ, तर आज सफा भन्दा भोलि फोहोर भइरहेको छ। यसलाई व्यवस्थापन गर्नको लागि म आधिकारिक व्यक्तित्व भएँ भने त्यो मात्रै होइन, हरेक खोला नालाको व्यवस्थापन गर्नेछु।
धन्यवाद गोबा ढकालज्यू। अबको क्रममा भने म प्रश्न गर्न गइरहेको छु अमन विक्रम थापाज्यूलाई। उहाँलाई प्रश्नको उत्तर दिनको तयारी अवस्थामा बस्दिन म अनुरोध गर्दछु। उहाँले प्रश्न नोट गरिदिनु होला। उहाँलाई प्रश्न गर्नुभएको छ अमृता गौतमज्यू, उहाँ हुनुहुन्छ भने हात उठाइदिनु होला। अमृता गौतमजी हुनुहुन्छ भने उहाँको प्रश्न रहेको छ, युवा भएका नाताले पोखरा महानगरपालिकालाई विकास गर्न युवा नेतृत्वको भूमिकाको आवश्यकता पर्छ भन्नुभएको छ, तर मेयर भए पश्चात पोखरा लेखनाथ महानगरपालिकाको विकासका योजनाहरू के के छन् त प्रश्न पारिदिनु होला। र उहाँको लागि अर्को प्रश्न रहेको छ, एन्जल कार्कीज्यू प्रश्नकर्ता हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ भने हात उठाइदिनु होला एन्जल कार्कीज्यू। र उहाँको प्रश्न रहेको छ लोकतान्त्रिक फोरम अमनज्यूलाई प्रश्न, अबको मेयरको चुनावमा हजुरको जितमा युवाहरूको लागि के योजना लिनुभएको छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृपया छोटो बुँदागत रूपमा उहाँहरूका जिज्ञासाहरू शान्त पारिदिन म अमन विक्रम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद क्वेसन सोध्नु भएकोमा। म हजुरलाई नै हेरेर यो हजुरले भन्नुभयो, म यदि पोखरा लेखनाथ महानगरपालिकाको 24 वर्षीय उमेरको उम्मेदवार यदि म पोखरा लेखनाथ महानगरको मेयर भए भने मैले गर्ने सम्पूर्ण निर्णयहरू म लिस्ट अनुसार कारणले भन्छु। सुरुमा मेरो मेन फोकस भनेको त पोखरा लेखनाथको सम्पूर्ण सबै तालहरूलाई हो। सुरुमा मान्छेहरूले पोखरा आउने भनेपछि सी पोखराको फेवाताल भनेर म चिन्छन्, बेङ्गसताल र लेखनाथको सादर तालको नामै चिन्दैन। मैले यस्तोसम्म प्याकेज बनाउन सोचेको छु कि पोखरा आउने भनेपछि 8वटा ताललाई 8 दिनको प्याकेज बनाउने होस्, लेखनाथको 7वटा ताल र बेङ्गस तालमा एउटा एउटा यस्तो प्याकेज बनाओस् कि एउटामा चाहिँ साइकल राइडिङ होस्, एउटामा चाहिँ बोटहरूको उस होस्, एउटामा चाहिँ क्याम्पिङ गर्न मिलोस्, एउटाको साइडमा रिजोर्टहरू बनाउन मिलोस् न। यो गर्नु पनि त लेखनाथवासीहरूले पहिलाबाट नै हो। सुरुमा त मान्छेहरूले काठमाडौँबाट आएपछि त पोखरा जाम भनेपछि फेवातालको मात्रै नाम आउँछ, बेङ्गस ताल लेखनाथको 7वटा तालको त नाम सायद कतिले त याद पनि छैन होला। सुरुमा मेरो मेन फोकस भनेको पोखरा लेखनाथको सम्पूर्ण तालहरूलाई, त्यसपछि सेकेन्डमा चाहिँ पोखरा लेखनाथको सम्पूर्ण यो बाटोहरूको लागि सबै डिजाइन गर्नलाई त हुन त म सायद यदि आजै मेयर भए नि मैले बाटोको निर्माणको डिजाइन गर्नलाई 2-3 वर्ष त लाउँछ। यो डिजाइन गर्ने भनेको मेयरको काम भनेको त घर बनाए जस्तो, होटल बनाए जस्तो, रेस्टुरेन्ट बनाए जस्तो होइन। यसको लागि त मैले सम्पूर्ण इन्जिनियर भयो भने विदेशीबाट ल्याएर नि यसको लागि 1-2 वर्ष त बाटो निर्माणको डिजाइन कन्स्ट्रक्सन गर्नै, मेकअप गर्नै टाइम लाउँछ। सुरुमा यो बाटोको निर्माण, त्यो पछि थर्डमा चाहिँ पोखराको लेखनाथ विभागको यहाँको बिजुलीहरू हेर्नुहोस्, यो बिजुलीहरूलाई अन्डरग्राउन्ड गर्न राख्न जसरी यो सोलर पावरहरूको लाइन सप्लाई भएछ यसरी अन्डरग्राउन्ड गर्नु सबैको हिँड्ने वेको ट्र्याक पनि 3 मिटर खने नै अन्डरग्राउन्डको पाइपहरू रजिस्टर गर्न मिल्छ। त्यसै फोर्थमा चाहिँ पोखरा एयरपोर्टको प्रोग्राम सम्पूर्ण सबै ठुला बडा पार्टीहरूले सुरुमै यो पोखरा एयरपोर्ट बनाउँछु बनाउँछु भनेछ। अब हुन त म त भर्खरै राजनीतिमा छिरेँ, हुन त सानै ठुलो हुने हो मैले भन्न नि पाएँ होइन। सबै राजनीतिक दलहरूको मेन टार्गेट भनेको एयरपोर्टमा गर्छ, एयरपोर्टको काम भनौँ जनताले सुन्दै गर्छ, हामीलाई भोट हाल्दै गर्छ। त्यहीमा सुन्ने जनताहरू पनि त्यही हो, मेरो कुरा सुन्नुहुन्छ अहिले हो भन्नुहुन्छ, भोलि भोट हाल्न आफ्नो ड्याड ममले भनेको पार्टीबाट हाल्नुहुन्छ। म अहिले त्यही उहाँहरूलाई पनि त्यही धन्यवाद भन्न चाहन्छु, किन युवाहरूको लागि त यस्तोसम्म भएछ कि युवाहरू आश त गर्छन्, लास्टमा क्रेडिट गोज टु मम ड्याडको रिलेसन। बाबाको भनेको कुरा त मान्नु पऱ्यो, भोलि त फेरि घर जानु नदेला। अब म पो एउटा युवाहरूको नाताले हजुरलाई भने नि त, सबै ठुला त मैले सुरुमै यहाँ भन्थेँ, यहाँ उपस्थित भएको सबै मेरो बाउ हजुरबाउको उमेरहरूलाई हार्दिक स्वागत छ मैले भने नि त। गर्ने त युवाले हो नि त, हजुर युवा भएर मलाई यो क्वेसन सोध्नुभयो, अब अमन विक्रम थापाले के भन्ला भनेर, त्यही भएर म हजुरलाई यो क्वेसनको एन्सर के भन्छ भने अमन विक्रम थापाले भनेको कुरा हजुरले सुन्नुहोस् र यो कुराहरू हजुरले चिन्ने साथीहरू वैशाख 31 गते हुँदा अगाडि सम्पूर्ण साथीहरूले यही भन्नु, हामी युवा हो, गर्नु पनि युवाले हो, भोट पनि हाल्ने युवालाई हो। यदि हजुरले मैले भनेको कुरा रहरलाई अमनले गर्छ कि बोले जस्तो कुरा देखाउँछ कि भने चाहिँ मेरो चिन्ह 18 नम्बरको बिराल चिन्ह भोट गरी मतदान गरी पोखरा होइन नेपालको एउटा हिस्ट्री बनाइदिउँ, युवाले यतिसम्म भोट ल्यायो भने एक भने हजुरलाई भन्न चाहन्छु।
धन्यवाद अमन विक्रम थापाज्यूलाई। र अन्तिम प्रश्न रहेको छ मेरो हातमा, जसको प्रश्नकर्ता हुनुहुन्छ पुष्पा सापकोटा, उहाँ हुनुहुन्छ भने हात उठाइदिन म अनुरोध गर्छु। पुष्पा सापकोटा प्रश्नकर्ता हुनुहुन्छ र उहाँले प्रश्न गर्नुभएको छ महेन्द्रबहादुर थापाज्यू, महेन्द्रबहादुर थापाज्यूलाई उहाँको प्रश्न नोट गरेर उहाँलाई उहाँको जिज्ञासा शान्त पारिदिन म अनुरोध गर्छु। उहाँको प्रश्न रहेको छ, स्मार्ट मान्छे बनाउने भन्नुभएको छ, कसरी हो स्पष्ट पारिदिन अनुरोध गर्दछु भन्नुभएको छ। छोटो समष्टिगत रूपमा उहाँको जिज्ञासा शान्त पारिदिन महेन्द्रबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद।
उहाँ मेरो मित्रलाई मुरी मुरी धन्यवाद छ। उहाँ पनि पोखरा लेखनाथ महानगरपालिकाको विकासमा सकारात्मक भूमिका जनता सामु राख्नु भएकोमा धेरै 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 अरू पनि साथीहरू उत्पन्न हुन्, अरूहरूले नै काँधमा काँध मिलाएर अगाडि बढुन्। हामी सबै मिल्यौँ भने हाम्रो पोखरा लेखनाथ महानगरपालिकालाई अवश्य अवश्य नै स्मार्ट सिटी बन्न सक्छ। स्मार्ट सिटीको नाम मात्र नगरौँ, काम गरौँ, कामले देखाउँ, त्यसपछि हजुरसँग कुरा गरौँ, अगाडि राखौँ, त्यसबाट हाम्रो स्मार्ट सिटी बन्न सक्छ, अन्यथा हजुरको बन्न असम्भव छ। त्यो फोक्लो हजुर हजुर यसैको लागि हजुरले मेरो इष्टकोट चिन्हमा भोटदान गरी मतदान गरी मलाई अत्यधिक मतले विजय प्राप्त गरिकन हजुरको सेवा सबैको चाहिँ
धन्यवाद महेन्द्र बहादुर थापाज्यूलाई। धन्यवाद धन्यवाद। यहाँको समय सकिसकेको छ र अब
सरसल्लाह लिएर अगाडि बढ्न पाऊँ। धन्यवाद।
समग्र पोखरावासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू जसले एफएमबाट आजको यस कार्यक्रम उपस्थित हुन नसके पनि हामीलाई रेडियोबाट प्रत्यक्ष सुनिरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। जसले हामीलाई टेलिभिजनबाट प्रत्यक्ष अवलोकन गरिरहनु भएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमलाई सफल एवं सबल बनाउनको लागि विभिन्न ठाउँबाट क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजको यस कार्यक्रमलाई प्रत्यक्ष यहीँ उपस्थित भएर आजको कार्यक्रमको अन्तिम समयसम्म पनि आफ्नो व्यस्त समयलाई पन्छाएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिने सम्पूर्ण पोखरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति पनि म मेरो संस्थाको तर्फबाट र आयोजकको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई तीव्र प्रतीक्षालाई अब मेटाउँदै अबको हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि जेसी शकुन्तला कोइरालाज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु।
धन्यवाद। यस उम्मेद्वार ककस कार्यक्रमका सञ्चालक एवं पोखरा जेसिसका सचिवज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र पोखरा लेखनाथ महानगरपालिकाका उम्मेद्वारहरू, पोखरा जेसिसका मित्रहरू, पोखरा लेखनाथ जेसिसका मित्रहरू, पोखरा लेडी जेसिसका जेसी मित्रहरू र अन्य सम्पूर्ण जेसी मित्रहरूमा र उपस्थित महानुभावहरू साथै मिडियाकर्मीहरूमा म जेसी शकुन्तला कोइरालाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस ककस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई, सम्पूर्ण जेसी मित्रहरूलाई, पूर्व अध्यक्ष जेसी पूर्व अध्यक्षज्यूहरूलाई र सम्पूर्ण पत्रकार बन्धुहरूलाई अनि ABC television, radio Annapurna, radio Lake City र अन्य सम्पूर्ण पत्रकार बन्धुहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हामीलाई आज टेन्ट उपलब्ध गराउनु भएको छ, सफल टेन्ट हाउस, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विभिन्न पोखरा लेखनाथका मेयर पदका उम्मेद्वारहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै म पोखरा लेडी जेसिसको अध्यक्ष जेसी शकुन्तला कोइराला यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।
आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पोखरा लेखनाथ महानगरपालिकाका मेयर पदका उम्मेदवारहरू सम्पूर्णलाई विजयी हुन सफल हुनुहोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रममा मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताप्रति हार्दिक नमन गर्दै म आजको यस कार्यक्रमबाट लगभग बिदा माग्ने तर्खर गर्दैछु र अबको यस कार्यक्रमलाई सभाध्यक्ष मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुनका लागि पोखरा जेसिस वर्ष 2017 का अध्यक्ष जेसी शिवप्रसाद कोइरालाज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण हात सहयोगी हातप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरू माझबाट औपचारिक रूपमा बिदा माग्छु। यस्तै कार्यक्रममा हामी पुनः भेटघाट गर्नेछौँ। हस्त नमस्कार, जय जेसिस।
विशेष गरी नेपाल जेसिसले यो आज 27 र 28 गते नेपाल अधिराज्यभरि यो जेसिसका शाखाहरूले यो उम्मेद्वार ककस कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। सोही अनुसार पोखरामा यो पोखरा लेखनाथ महानगरपालिकामा हामीले यहाँ रहेका पोखरा लेखनाथ महानगरपालिकाका मेयर पदका उम्मेद्वार जुन राजनैतिक दलका तथा स्वतन्त्र जुन उम्मेद्वार हुनुहुन्छ उहाँहरूलाई यो उम्मेद्वार कार्यक्रम जुन ककस कार्यक्रम रहेको छ, यो कार्यक्रममा उहाँहरूले आफ्ना पार्टीका र आफ्ना स्वतन्त्र व्यक्तित्व र स्वतन्त्र कुराहरू यहाँ व्यक्त गरेर जानुभएको छ। र विशेष गरी यो कार्यक्रमको उद्देश्य भनेको हामीले कस्तो मेयर चुन्ने कि भावी दिनमा यो पोखरा लेखनाथ महानगरपालिकालाई एउटा समृद्धितर्फ लैजाओस् र विकासतर्फ उन्मुख गराओस्। जसले यो पोखराको नेतृत्व लिनेछ उसले यो पोखरालाई विश्वमा नै परिचित गराउने एउटा अवसर लियोस् भन्ने उद्देश्यका साथ सम्पूर्ण प्रत्याशी मेयर जुन उम्मेदवारहरू छन् उहाँहरूलाई हामीले ककस कार्यक्रममा आयोजना गरेर उहाँका धारणाहरूले हामीले यहाँ लिइसकेका छौँ। यहाँ यो एबिसी टेलिभिजनबाट, अन्नपूर्ण एफएमबाट, त्यसै गरी लेक सिटी एफएमबाट हामीले प्रत्यक्ष प्रसारण पनि गरिसकेका छौँ। सोही अनुसार हामीलाई यो कार्यक्रमको लागि सहयोगी भूमिका गर्नुहुने स्वच्छ निर्वाचनका लागि नागरिक अभियान जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष विशेष रूपमा सम्पूर्ण पोखरेलीवासीहरूलाई यहाँहरूले पोखराको विकास, समग्र विकासको लागि योगदान गर्ने र राम्रो व्यक्तिलाई मेयरको रूपमा यहाँले चुन्नको लागि पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई यहाँहरूको जुन यो हामीलाई यहाँ सहयोग गर्नुहुने, जसरी हामीलाई यो लाइभ प्रसारणको लागि एबिसी टेलिभिजनले गरिराख्नु भएको छ यो सहयोग, त्यसै गरी अन्नपूर्ण एफएम, लेक सिटी र यो भित्री रूपमा हामीलाई यो इन्टरनेटको सहयोग गर्नुभएको छ world link communication private limited, उसलाई पनि म यहाँबाट विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो उम्मेदवार, मेयर पदका उम्मेदवार ज्यूहरूलाई पनि यहाँ आएर हामीले सानो निमन्त्रणलाई पनि उहाँहरूले स्वीकार गरेर यहाँ आएर आफ्ना कुराहरू, धारणाहरू राखिदिनु भएको छ। यो गरिमामय उपस्थितिको पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दा जेसिस भनेको 18 वर्षदेखि 40 वर्षका अन्तर्राष्ट्रिय संस्था हो र जो युवाहरूको नेतृत्व गर्ने एउटा संस्था हो, जसले जहिले पनि विधिको वकालत गर्छ र विधि र एउटा विधिलाई र सिस्टमलाई वकालत गरेर अगाडि बढ्ने एउटा संस्था हो। सोही अनुसार यहाँहरूले बुझिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा यदि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्दा केही यहाँ कुनै कमजोरी हुन गएमा म एउटा अध्यक्षको नाताबाट यहाँहरूलाई योलाई यहाँहरूले सकारात्मक तरिकाबाट बुझिदिनु हुनेछ भन्ने रायका साथ पुनः सम्पूर्ण Pokhara Jaycees, Pokhara lady Jaycees, Lekhnath Jaycees, त्यसै गरी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आज विधिवत रूपले यो उम्मेद्वार ककस कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। जय जेसिस।